तपाईँहरूले जनप्रतिनिधि छान्नुभयो सर?
जस्तोलाई थाहा जनताले बुझेको छ, अध्यक्षलाई हामीले नै उयो गरेको, हामी हो यहाँ अध्यक्ष भएन।
राम्रोलाई छानेको नराम्रो परेछ
अब यसपालि मिलन भाइलाई जिताउने हो।
17को वडा अध्यक्ष नै आउनुपर्छ भन्ने छैन।
त्यही त नि।
होइन, यहाँ हाम्रो धनबहादुर सरलाई साथी भएन भन्नु खोजेको वडा अध्यक्ष।
दाजु त
उहाँ त हामी सबै साथी रे।
19 नम्बर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ एकदमै फन्नी टाइपको भिडियो बनाउँछौँ। यस्तो जङ्गलमा हेर्नुहोस् त, यस्तो भिरमा उहाँहरूले असिन पसिन भएर पानी तानिराख्नु, पाइप तानिराख्नु भएको छ। हेर्नुहोस् यहाँ वडा अध्यक्षज्यू लडिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, एकदमै गाह्रो छ उहाँको, अहिले जुत्ता खुस्किएर लगाउँदै हुनुहुन्छ।
जुत्ता खुस्के पनि उहाँले दोरी छोड्नु भएको छैन,
दोरी छोड्नु भएको छैन, ज्यान गए पनि पाइप छोड्नुहुन्न।
यतिको चाहिँ हुनु पर्यो जनप्रतिनिधि भइसकेपछि।
यस्तो भिडमा पनि उहाँहरूले यति धेरै तीव्र गतिमा पाइप तानिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको कामलाई मनपर्ने जति सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। के हो सरहरूको टिम त अनि आगो बाल्नुहुन्छ त हौ, भिड पोखरा।
अनि जाडोमा आगो नबालेर के चाहिँ गर्नु त हौ सर?
यो त हामीले त धरानेहरूलाई सबैको लागि गरेको हो नि त। हामी मात्र खाने पानी हो, हामी मात्र खाने त होइन नि त, पानी त सबैलाई खानुपर्ने हो।
हजुर,
तर अब त्यस्तै हो, मान्छेहरू आउँछन्, भात खाएको देख्छन्, क्यामेरा।
यत्रो धेरै धेरै काम गर्दा 9वटा 10वटा दलले घेराबन्दीमा पार्दा चाहिँ कस्तो लाग्छ तपाईँहरू स्वतन्त्र जनताहरूलाई?
होइन, अब राजनीतिक स्तरमा राजनीतिक अब जे जस्तो भए पनि यस्तो समाजको न्यायको लागि, समाजको प्रगतिको उन्नतिको लागि गरेको कामहरूमा चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। दुःख लाग्छ, सपोर्ट यस्तो राम्रो काममा पनि किन विरोध गरेको जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् उहाँहरू दुई दुईजना लड्नुभयो। हाम्रो वडा अध्यक्षज्यू पनि लडिसक्नुभयो, अहिलेसम्म 3 चोटि लडिसक्नुभयो। तर अघि उति चाहिँ मैले क्यामेरामा कैद गर्नु सकिनँ, क्यामेरा अफ थियो। यस्तो छ, एकदमै चिप्लिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
चोटपटकबाट बच्नुपर्छ, चोटमा लाग्ने सबै बेइज्जत भइसक्छ। अभियानै तपाईँहरू हुन्छ फेरि। हाम्रो वडा अध्यक्ष पनि आइपुग्नु भएको छैन। बिस्तारै बिस्तारै कोसामा नगरौँ न। आजदेखि लास्ट हो क्या, अब दोबारा फेरि आउनु पर्दैन नि त।
मेयर हर्क साम्पाङज्यूको यो महाअभियान कस्तो लाग्छ हजुरलाई?
उहाँको यो देशव्यापी हुनुपर्छ।
देशव्यापी है। तपाईँ अहिले दाइ उमेरको हिसाबले कति पुग्नुभयो?
म त पुगेँ 36 वर्ष पुगेँ म त।
36 पुग्नुभयो है। अनि कहिले यसो अरू पार्टीको झोला बोक्नु भएको थिएन हौ?
मैले 22 वर्ष बोकेर।
कुन पार्टीको झोला बोक्नुभयो?
म यो पार्टी भनेर भन्दिनँ, अगाडिको मिडियालाई भनेको थिएँ, म यो पार्टी भन्दिनँ म।
हजुर।
तर मलाई देशले के दिन्छ होइन, म देशलाई के दिन सक्छु भन्ने एउटा हेतुले चाहिँ म यसरी श्रम गर्दैछु।
हजुर हजुर
मैले खानु पानी नपाए पनि धरानले जनताले खानु पाउनुपर्छ भन्ने एउटा मेरो
हजुर,
बिस्तारै जानुपर्छ दाइ।
विचार हो।
लड्नुहुन्छ है, लड्नुहुन्छ है। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ त्यो आँटिलो चेली हुनुहुन्छ कि उहाँले एक्लै यहाँ।
होइन, गर्नु त गरिराखेको काम हो कि तै पनि अब।
हजुर, धरान कति हो हजुरको?
मेरो चाहिँ 5।
धरान 5। धरानको जनताहरूले नि यस्तो काम गर्नुहुन्थ्यो र पहिले?
उही गर्छ नि।
हजुर हजुर
अब हर्क साम्पाङ आएकोदेखि त झन्
हजुर हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अप्ठ्यारो छ कि झन्डी भिड छेउछाउमा छौँ, एकदमै गाह्रो छ,
एकछिन है।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
रमाइलो छ।
हजुर, देश हाँक्नु सक्ने नेता हो उहाँ,
नेता भन्दा नि एकदम क्षमता भएको नेता हो।
क्षमता भएको, लिडरसिप गर्ने क्षमता छ उहाँमा,
हजुर, उहाँले सबैले सिकाइसक्यो, पाठ पढाइसक्यो।
पढाइसक्नुभयो।
हजुर,
अनि किन विरोध गर्नुहुन्छ त्यति धेरै धरानको बासिन्दाहरू? हजुर,
विरोध गर्नेहरूलाई त्यो चाकमा सुकाएर पानी माथि झुन्डाएर आगबरे खोर्सानी लाउनुपर्छ।
स्वागत छ साल्पा सिंह मिडियामा।
हजुर, धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराम तानिँदैछ, आराम भन्नु पऱ्यो है।
हजुर, तपाईँहरू त टिम लिडर हुनुहुन्छ है, कतिको गाह्रो भइरहेको छ?
हजुर, है गाह्रो त्यस्तो खासै छैन, तर यो पृथ्वीको सतह समतल नभएको कारणले गर्दा केही गाह्रो हुन्छ। फर्स्ट टाइम आउनेहरूलाई निकै गाह्रो छ, तर अरू अन्यलाई त्यस्तो खासै गाह्रो छैन केही।
हजुर, झन्डी भिड भन्छ नि यहाँ तल,
हजुर, त्यहाँ हो,
त्यो मुनि जाने कतिको सम्भावना हुन्छ हामी तपाईँ हामी?
त्योभन्दा त्यो मुनि जाने सम्भावना छैन अहिले, किनकि हामीले त्यो झन्डीभिर मुनि आउने चाहिँ रुट तल जुटपाक्रीको मुनिबाट छ।
हजुर,
त्यस कारणले गर्दा त्यहाँ चाहिँ हाम्रो खानेपानीको नियमित कर्मचारी छन्, उहाँहरूले लाउनुहुन्छ।
हामी मिडियाकर्मीहरू जानु मिल्छ मिल्दैन?
मिल्छ, त्यहाँ मिल्छ।
कहिले जान्छ हौ त्यो?
तपाईँहरू अब भोलिदेखि सायद मङ्गलबार त्यहीँ हुन्छ होला।
सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा चिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ शनिबार भएर होला सायद एकदमै बृहत् रूपमा चाहिँ हुन्छ नि श्रमदाताहरूको जनसागर उर्लिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो बसै पनि 10-12वटा भन्दा धेरै आज आइसकेको छ। धेरै बसहरू उता साइड लगाउनुको लागि फर्काइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आउनु भएको छ कि आज यो धरानको हुन्छ नि आफ्नो आफ्नो टोल विकासबाट एकदमै धेरै आउनु भएको छ श्रमदाताहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ बाइकमा आउने साथीहरू तल झरिसक्नुभयो। यहाँनिर सायद आज हजारौँ हजारौँ सङ्ख्यामा श्रमदाताहरू आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो मेयर साम्पाङज्यूको गाडी मात्र आउनु बाँकी छ। हामी सँगै रहेर भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। अनि तपाईँहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू साल्पा चिलिचुङ मिडियामा नि जोडिनुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भर्खर उहाँ आइपुग्नुभयो उहाँ। सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा चिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ एकदमै बृहत् रूपमा श्रमदाताहरू आउनु भएको छ। आज टोटल यो ठुलो खालको बसमा चाहिँ 8वटा बस आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। 2-3वटा बस श्रमदाताहरू झारेर अगाडि फर्किसक्नु भएको छ। एकदमै यो बाटो पनि साँघुरो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आज बृहत् रूपमा कोका भाग 2 को श्रमदान हुँदैछ शनिबार जहिले पनि। अहिले मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रमबार भन्नुहुन्छ, श्रमदान गर्ने दिन भएको कारणले गर्दा एकदमै धेरै आउनु भएको छ श्रमदाताहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सेफ्टी बिल्डिङ हुन्छ, कतै नजानु होला। झर्नु न तपाईँहरू
रहर लगाउने
बाटोको झर्नु त, बाटोमा झर्दैन यो। गुरु गुरु गाडी अब घुमाउनु पर्छ है।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै अत्याधिक मात्रामा धेरै श्रमदाताहरू आउनु भएको छ। टोटल 8वटा बस हो, ठुलो बस मात्र। बाइकहरूको त कुरा नगर्दा नै हुन्छ, सायद 100-200 होला। बाइकवालाहरू सबै तल झरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब केही मेयर साहबले 2-4 शब्द ब्रिफिङ दिनुहुन्छ। नमस्कार नमस्कार, त्यही भएर सर आज त जनसागर उर्लियो है, आज जनसागर उर्लियो र श्रम।
हजुर, आज जनसागर उर्लिया छ, जनसागरै भन्नुपर्छ। मान्छे अब अनगिन्ती मान्छेहरू छन्।
हजुर,
आज त गाडी पनि कतिवटा छ थाहै छैन।
8वटा छ अरे सर यो ठुलो बस,
यो 8वटा चाहिँ आयो होला, अरू अझै आउँदैछ।
सानो बसहरू अब छ,
यो यस्तो छ, अब जनतालाई विकास चाहिएको छ क्या सर, जनतालाई विकास चाहिएको छ।
विकास चाहिएको है।
अब राजनीतिको त्यो जालझेलमा चाहिँ कति हिँड्ने, अब विकास गर्नुपर्छ भन्ने भावना जनतामा चेतना खुलिसकेको छ कि सर।
हजुर हजुर
अनि यो चेतनाको विकास हो। यो जनसागर छ नि, जुन यो जनसागर छ, यो चाहिँ चेतनाको जनसागर हो क्या सर।
हजुर हजुर,
अब र चाहिँ अब श्रमका पिता हर्क साम्पाङ राईज्यूले जुन खालको चाहिँ अहिले यो श्रमबाट पनि के गर्न सकिँदो रहेछ, सकिँदो रहेनछ, श्रमबाट कति विकास हुँदो रहेछ, काम गर्ने मान्छे के हो र काम नगर्ने मान्छे के हो भन्ने खालको कुराहरू चाहिँ यसबाट चाहिँ चिरफार हुन्छ।
चिरफार हुन्छ है। बाइकवालाहरू कति होला? सबै झरिसक्नु भयो तल बाइकबाट आउने।
बाइकहरू छन्, बाइकहरू तल पनि छन्, पछाडि पनि आउँदैछन्, यहाँ पनि छन् है।
आज त अलिक थोरै छ अरे होइन पाइप, 33वटा कि कतिवटा हो?
आज पाइप अस्ति 43वटा थियो होइन, पछिल्लो चोटि कतिवटा गएको नि, आज 30, यता 30वटा होला, त्यहाँ परतिर 5वटै 6वटा छ बाटोमा।
हजुर, आज त एकैचोटिमा हो कि के हो झ्याराप्पै?
आज त एकैचोटिमा लगभग लगभग उठ्नुपर्ने हो सर, तर अप्ठ्यारो बाटो छ है, अब धेरै गाह्रो पनि छ, ठ्याक्क भन्न सकिँदैन।
हजुर,
ट्याक्कैसँगले आज चाहिँ यो पार्टीको सबै हामी झेरापझुरुप एकचोटि चाहिँ एकैपल्टमा चाहिँ लान्छौँ भन्ने चाहिँ आश चाहिँ छ।
यो हिसाबले हो भने त है अब धरानमा पानी छिटै झार्न सफल भइन्छ तपाईँ हामी।
अब हामी पानी झार्ने बित्तिकै यही जनसागरबाट विकासको क्षेत्रमा पनि गाउँ गाउँ बस्ती बस्तीमा पस्ने हाम्रो एउटा चाहिँ तयारी छ।
हजुर।
अब तपाईँको के छ भनेदेखि ठेक्कामा पार्टीका चाहिँ ठेकदारलाई पैसा खुवाएर, पार्टीका नेता पालेर, ठेक्कापट्टाबाट पार्टीका कार्यकर्ता पालेर यो देशलाई गरिब बनाउनुभन्दा श्रमदान गरेर यो देशलाई आर्थिक क्षेत्र र शिक्षा क्षेत्र, यातायात क्षेत्र र यस्ता भिड पाखाहरूमा चाहिँ फलफुलहरू, अन्नपातहरू उत्पादन क्षेत्रतिर चाहिँ श्रमबाट अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
हस् हस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आज यहाँ जनताहरूको जनसागर उर्लेर आएको छ कि यो पोका दोस्रो भाग अभियानमा चाहिँ शनिबार चाहिँ एकदमै धेरै जनताहरू बृहत रूपमा श्रमदानमा आउनु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ बसहरू सायद 8-10 वटा आइसकेको छ। हेर्नुहोस् यहाँ जनताहरू यति धेरै हुनुहुन्छ। आधी बाइकमा आउने साथीहरू तल सबै झरिसक्नु भएको छ। अब यहाँ मेयर साम्पाङज्यूले केही ब्रिफिङ दिनुहुन्छ, त्यसपछि हामी पनि तल झर्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै जनताहरू आउनुभएको छ, धरानी जनता। अब चाहिँ यो जनताहरूले पनि बुझिसक्नुभयो, अब पार्टीबाट देश सम्भव रहेनछ विकास गर्नु भनेर धरानको जनताहरूले चाहिँ बुझिसक्नु भएको छ। धरानमा अहिले रोडहरूदेखि लिएर ड्रेनहरूदेखि लिएर खानेपानी लगायत सम्पूर्ण कामहरू अहिले श्रमदानबाटै भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् बसहरू एकदमै आज अत्याधिक मात्रामा धेरै छ, 10-12 वटा होला सायद टोटल। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ पाइप तान्नु सुरु भइसकेको छ। पहिलो टिम हिँडिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
पायो नगर्ने हो, त्यहाँ मिलाउनु पर्छ। चाँडा माला यता गर,
यहाँ अरू चाहिँ उहाँहरूले चाहिँ पाइप धमाधम बाँध्दै हुनुहुन्छ।
चाँडा त्यो भिरतिर राजकुमारलाई भन्नेछु मैले, सबै उतै लाने, त्यही गर्दै हुन्छ न, त्यही गर्नु ल। तपाईँ अगाडिको मुभ गर्नु न ल, मिलाउनु है सर त्यहाँ ल। माकुमजी अहिले आउनुहुन्न है, मान्छे उड्यो भने उताको साइडमा लाने हो फेरि है,
हो
मान्छे उड्यो भने पल्लो साइडमा जाने हो कि, त्यही भएर।
सर, अनि कस्तो फिल भइरहेछ आज
ए ठिकै छ दाजु अहिलेसम्म।
यो है? अब खतरा काम गर्नेले मात्रै पाउँछ अरे नि होइन,
हजुर। ए हजुर, यो त्यही त रेगुलर आउनेहरूलाई चाहिँ पाउने रहेछ।
वरिष्ठ श्रमदाताहरूले।
वरिष्ठ श्रमदाताहरूलाई मात्र यसो चिनो स्वरूप पाउने रहेछ।
हवस् सर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ आज चाहिँ। उहाँलाई पनि म दुई चार शब्द। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस् हजुर, धन्यवाद छ।
आज आरामै हुनुहुन्छ?
एकदम बिरामी छु।
के भयो हजुरलाई, के भयो
के भएको छैन,
आज? पहिलोचोटि देखेँ हजुरलाई मैले यो चोटि पाइप तान्न आउनुभयो,
यस्तै हो। पहिलो पहिलोचोटि कोका कोला खाएको, पोखरा गएको पहिलोचोटि नै हुन्छ क्या।
कस्तो फिल गरिराख्नु भएको छ सर?
फिल्ड राम्रै छ, तल पुगेर आउँदा चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन।
हजुर,
11 बजिसक्यो, यहीँ छौँ।
प्रायः सबै श्रमदाताहरू के हो देउराली 5 बाटोमा चाहिँ हो कि के हो?
देउराली 5बाटै आउनुपर्छ, त्यहीँ जनघटना धेरै छ नि त।
हजुर, तपाईँहरूकोबाट आउनु भएन?
हाम्रो छ 4-5 जना छौँ।
खैरेनी 4 होइन,
हजुर,
नजिक छिमेकीबाट धेरै आउने,
अरे हो
दुध भान्जा पनि आएछ यार।
अनि तपाईँ चाहिँ किन नआउनु भएको त?
के छ हजुर?
सोध्नु सर तपाईँ अब।
सोधिराखेको क्या अनि। अनि मामा आज कस्तो लागिरहेछ?
हजुर, आज त शनिबार जस्तो लागेको छ।
मतलब श्रमदानमा हामी छौँ होइन, पाइप बोक्दैछौँ, पाइपलाई यसरी रेडी बनाइराख्नु भएको छ होइन।
शनिबार जस्तो, श्रमबार जस्तो होइन। आज चाहिँ यो तानेर पुऱ्याउँ भनेर क्या भान्जा सबै हामी लागेको छ। ल ल साजन आऊ यहाँ,
ल है ल है,
साजन यहाँ यहाँ अगाडि यहाँ,
8जना अरे नि त नि अध्यक्षज्यू।
ल अगाडि आउनु। हजुर
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ ध्यानबहादुर सर पनि आज चाहिँ आउनु भएको छ पाइप बोक्नुको लागि।
भनिसक्यो भनेको।
उहाँले पनि अब सुरु गर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्छ है?
ल भयो यति मात्रै। ल ए गुरु राख्नु।
ल ल हिँड्नु दिदी। अब दर्शकवृन्द, अब हामी तपाईँहरूले देख्न सक्नुहुन्छ पाइप बोकेर जाँदैछौँ।
1 2 3 4 5 6 7।
सम्झना दिदी, कस्तो भइरहेछ आज?
झुर
अनि पाइप तान्दा अनि मुस्कान।
मुस्कान सहित तान्यो भने पानी मिठो हुन्छ, कोकाको पानी मिठो हुन्छ।
हजुर हजुर। तपाईँ वानमा चाहिँ कतिको आउनुभयो?
वानमा त कुनै हप्ता पनि छुट्याइएन हौ।
हो र? त्यसो त भन्नु मिल्दैन है।
हो साँच्ची
अनि अस्ति त आउनु भएन त? हजुर
होइन, वानमा चाहिँ वानको कुरा गर्नु भयो होइन त, यो त टू हो नि त।
हजुर, टु हो,
टूमा चाहिँ म एक दुई हप्ता छुटिएको छ।
एक दुई हप्ता हो।
म त सत्य बोल्ने मान्छे हो नि त।
हजुर हजुर। बाटो चाहिँ कस्तो छ दिदी? अप्ठ्यारो होला है। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूले खतरा
खतरा छ है ड्राइभर त।
ओभरट्याक गर्दा जाँदै हुनुहुन्छ।
किन बोल्छ हौ भाइ?
होइन, अलिक छिटो चाहिँ पुगेर अनि छिटै फर्किने होइन र हामी। तुलासा दिदी कस्तो भइरहेछ हौ तपाईँलाई चाहिँ आज? टोपी चाहिँ किन लाउनुहुन्छ हौ तपाईँहरू? के अनुहार बिग्रिन्छ भनेर हो कि के हो? हजुर हजुर। आज कस्तो भइरहेछ त तपाईँलाई पाइप बोक्दा? आज चाहिँ कस्तो फिल भइरहेछ?
रमाइलो
साल्पा सिलिचुङ मिडिया सर। हजुर, टिभी। साल्पा सिलिचुङ टिभी। हजुर हजुर।
पानी छ त्यो बज्दैछ त।
मेरो त ब्याट्रीहरू बजेको दिदी। अगाडि गइसक्नु भएको छ पानी बोक्नेहरू, अगाडि गइसक्नु भएको छ। तपाईँहरू बिस्तारो आउनु ल। म मिलन सर, आज कस्तो फिल भइरहेछ हौ?
हजुर हजुर, आज एकदम रमाइलो भइरहेछ।
अनि आज त वडा अध्यक्षज्यू पनि आउनु भएको छ नि, धनबहादुर राई, के भन्न चाहनुहुन्छ उहाँलाई?
हाम्रो अभिभावक हो उहाँ होइन, उहाँले हामीलाई एकदम ऊर्जा थपिराख्नु भएको छ।
हजुर, ऊर्जा।
त्यो लडेको पनि यादै भएको छैन, दुई चारचोटि लड्यो।
हजुर। अनि अरू वडा अध्यक्षज्यूहरू त आउनुहुन्न त सर?
अरूहरू त त्यो कामै छैन, तर त उहाँहरूको घरमै काम होला कता के हो। शनिबारको दिन पनि उहाँ एकदम कार्यालयको बिदाको दिन पनि उहाँले चाहिँ धरानको लागि खटिराख्नु भएको छ।
हजुर
धरानले सबैले मूल्याङ्कन गरिराख्नु भएको छ जनताहरूले।
हजुर हजुर।
मलाई गर्व लाग्छ उहाँसँग पनि हामी यसरी पाइप तान्नु। उहाँले हामीलाई चाहिँ ऊर्जा भरिराख्नु भएको छ।
त्यही त सर, मैले भन्नु खोजेको कुरा चाहिँ अरू साथीहरू आउनुहुन्न तर चार कोट अध्यक्षज्यू आउनुहुन्छ।
उहाँमा चाहिँ धरानको लागि के गरौँ भन्ने जोस, उमेर नभए पनि होइन, उमेर पनि हुनुहुन्छ, तैपनि मैले भन्नु खोजेको जोस चाहिँ त्यो किसिमको जोस चाहिँ उहाँसँग सधैँभरि रहिरहेको देखिन्छ। यो मलाई चाहिँ यो फेरि मैले मात्रै भनेको होइन, समग्र जनताले भन्ने कुरा हो।
हजुर।
कति केसले गरेछ दाजु पानी ओभर
अनि सुन्नु न सर,
हजुर हजुर,
सायद उहाँ एमालेबाट पार्टीबाट चुनाव जित्यो भने होइन दोस्रै फुस्रै काम गर्नुहुन्छ नि त।
होइन उहाँले होइन सुन्नु न, जनप्रतिनिधि भइसक्यो त पार्टीको मान्छे होइन नि त, जनताको प्रतिनिधि होइन त। जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, जनताको लागि।
जनताको प्रतिनिधि भएर सर अरू आइहाल्थ्यो नि, के भन्नुहुन्छ तपाईँ फेरि?
45 पानी कसैले लैरहेको छैन।
अरूमा त्यो छैन, उहाँमा त्यो गुण छ नि त। मैले भनेको बुझ्नु भएन?
श्रमदाताले यहाँनिर मारवाडी पानी पाएन पानी
बुझेँ नि सर मैले,
जनप्रतिनिधि भनेको के हो त? जनताको प्रतिनिधि होइन,
त्यो त सबैलाई थाहा छ नि सर। अरू चाहिँ
पार्टीको प्रतिनिधि त होइन नि त उहाँ। पार्टीको त एउटा छ नि त, एउटा पार्टी समर्पित भएर काम गरिराख्नु भएको छ।
देश र समाजप्रतिको।
पार्टीले रोक्छ त?
हजुर दाजु,
मिलान सर, अनि तपाईँको वडा अध्यक्ष किन नआएको त 17 बार? तपाईँ यसो
उहाँ कहाँ आउनुहुन्छ त? उहाँ भनेको त आम्मै गर्दै कहाँ कतिखेर कुन दाउ कता कसरी हानौँ भन्ने बसिरहेको होला।
त्यो गङ्गा भट्टराई त तपाईँले
अनि के त्यसो भए तपाईँको अघि एन्सर अनुसार मनोज भट्टराई जनप्रतिनिधि होइन?
प्रतिनिधि हो, तर उहाँ चाहिँ अर्कै खालको प्रतिनिधि हो क्या।
अनि तपाईँले मलाई अनि प्रश्न गर्नु सिकाउनु पर्छ त सर?
हजुर,
तपाईँले अनि मलाई प्रश्न गर्नु सिकाउनु पर्छ त?
अनि तपाईँले खै त प्रश्न पनि त्यस्तै त्यस्तै गर्नुहुन्छ अनि होइन त? जे हो त्यो त बोल्ने हो नि त, होइन? होइन ब्रो, पुरा उयो गरिरहेछ हेत्तेरिका।
तपाईँहरू भोट चाहिँ मनोज भट्टराई 2/3 दिएर जिताउने।
छोडी गर्नु होला।
अनि
तर तपाईँलाई राजनीतिक धरानको थाहा छैन क्या, तपाईँ विदेशबाट आउनुभयो होला भर्खर भर्खर होइन?
आउँदैछ तल फर्कले
तपाईँलाई धरानको राजनीतिक थाहा छैन, तपाईँ धरानमा चाहिँ कसरी कसरी बस्नुभयो के बस्नुभयो त्यो मलाई थाहा छैन होइन?
खानेपानी लिनु पठाएर पनि पानी त लिएर आउनुपर्छ। यता तमाङमा ठाउँले पर्ने जान्छ होला।
हजुर हजुर हजुर
तपाईँलाई यो श्रमदानमै भिडियो खिच्दै गर्दा प्रश्न गर्दै गर्दा चिनेको मैले।
पनि 2 घन्टा पानी लिएर आइहाल्छ। श्रमदाताहरू पनि पानी
हजुर हजुर, मैले पनि त्यही हो मिलान सरलाई मैले यहीँबाट चिने हो।
जन्मेर यहीँको पानी खाएर होइन गफ गर्दै भए पनि पाइप तान्दैछु कि है।
पुग्ने हो। श्रमदाताले हामीलाई नै पुग्ने हो। ओभर।
के भन्न चाहनुहुन्छ तपाईँहरूको जनप्रतिनिधिलाई चाहिँ?
जनप्रतिनिधिलाई
तपाईँहरूको लागि 17को लागि भनेको मैले, 17को लागि तपाईँहरूको।
17लाई हामीले धेरैवटा के अरे धेरैवटा प्रतिबद्धता उहाँले चाहिँ लिखितम रूपमा गर्नुभएको थियो, त्यसको कुनै पनि काम भएको छैन।
हजुर।
त्यो काम हुनु पर्यो, भएन भने भोलि खोजी हुन्छ। त्यो हामीसँग एकै रेकर्ड छ, माइनिटिङ फाइलदेखि लिएर सब छ हामीसँग, हस्ताक्षर सबै छ। भोलि खोजी हुन्छ नि फेरि। यो कुरा चाहिँ यो मिडिया मार्फत जाओस्, तर
मिलन राईले मनोज भट्टराईलाई होइन चेतावनी खोजी गर्नुको लागि चेतावनी नै दिनुभयो।
खोजी हुन्छ भोलि। भोलि खोजी हुँदैन त, चुनाव बेलामा खोजी हुन्छ नि। चुनावको बेलामा कहाँ कहाँ के के गरेको त्यो सबै खोजी हुन्छ नि।
अब त उहाँ उठ्नु मिल्दैन हो नि त, दोस्रो कार्यकाल भइसक्यो, संविधानमा त दुईपल्ट मात्रै छैन।
ए भाइ खोजी हुन्छ कि हुँदैन भन त, ऊ यहाँ देखाउनु, ऊ भाइ फोकलेनको खोजी हुन्छ, त्यहाँ पनि माइनिटिङ फाइलमा साइन गरेर हिँडेको छ। ए कुरामा खोजी होइन नि, फेरि जनताको कामको खोजी हुन्छ।
हजुर हजुर, मैले त्यही त बुझिसकेँ सर। अब तपाईँहरूले अनि मिलन सर पहिलो कार्यकालमा त अनि भगवान् मानेर फेरि दोस्रोचोटि जिताउनु भएको त तपाईँहरूले
फेरि खोजी भन्नाले फेरि अर्कोतिर पनि जान्छ नि त। हजुर होइन, तपाईँ सुन्नु न, 17को राजनीति तपाईँलाई थाहा छैन क्या? तपाईँ 17मा आएर बसेको भए, तपाईँ त्यहीँ हुर्केको भए, तपाईँ त्यहाँको पार्टीहरूको गतिविधि तपाईँले हेरेको भए
2000 सर 17मा म 2007देखि बसेको मान्छे हो,
7देखि त बस्नुभयो नि त। तपाईँ कुन चाहिँ उयसबाट काम गर्नुभयो त त्यहाँ? क्यामेरा अफ गर्नु,
मलाई थाहा छैन, तपाईँले सिकाउनुपर्छ मिलन सर गाउँले।
इन्टरभ्यू गर्नेले नै उल्टो उल्टो हानिदिन्छ अनि मेरो त दिएको नि।
अध्यक्षज्यू आरामै हुनुहुन्छ नि?
हजुर एकदम आरामै।
आज पनि है यसो भलाकुसारी गर्दैछौँ न है, अब दुःख सुख तपाईँ त मेरो एकदमै मिल्ने आदरणीय मित्र पनि हुनुहुन्छ।
हस् हस् हस्। आदरणीय यो पाइपले आदरणीय नभन्ने रहेछ, लडाइहाल्ने रहेछ।
हजुर हजुर,
ऊ साधन दुईचोटि लडिसक्यो।
धरानको जनप्रतिनिधिहरू वडा अध्यक्षमा सबैभन्दा इमान्दारी
आज शनिबार हो नि त, जनप्रतिनिधि होइन नि, आज आम नागरिक त,
आम नागरिक आज त भए पनि अब जनताको बारेमा रात दिन नभनिकन अवरत्र खटिरहनु हुने व्यक्तित्व त हो नि त।
आज जनप्रतिनिधि होइन।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धनबहादुर सर पनि आज यो कोका भाग 2मा यसरी आएर उहाँले पाइप तानिराख्नु भएको छ।
के भन्नु, तान्नु भन्दा रोकी पो राख्नु
तपाईँहरूलाई कस्तो लाग्छ है? यसो मजाले प्रतिक्रिया पनि दिनुहोस्।
नरोके अगाडि दुईजना यसको त ब्रेकै रहेनछ नि त हौ।
गाह्रो छ नि वडा अध्यक्षज्यू
ब्रेक हो।
त्यो ढुङ्गा लड्यो भने अगाडिको मान्छेलाई लाग्छ, जोगाउनुपर्छ है।
त्यो खुट्टा नचिप्ले गर्ने खुट्टा भाँचिन्छ नि।
त्यो हो, त्यो ढुङ्गा जोगाउँ है हजुर, हो त्यो ढुङ्गा लड्यो भने तल मान्छेलाई लाग्छ फेरि।
आज त वडा अध्यक्षज्यू तपाईँ त यो पाइप तान्ने ठाउँमा त सेकेन्डमा पो आइपुग्नु भएको है।
हजुर सेकेन्ड थर्ड हो।
फर्स्ट त मै हो नि,
तपाईँ नै हो फर्स्ट।
त्यति धेरै जोस जाँगर कसरी आयो तपाईँलाई?
हिजो बेलुका पानी खाएको जोस आयो।
खानुभएको रे दाइले, जोस आइहाल्यो क्या अटोमेटिकली।
अब स्टिम खायो भने त हुँदैन होइन।
हजुर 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 हजुर, तपाईँ त एकदमै देशभक्ति हुनुहुन्छ नि। अब तपाईँ खास त यो पानी तपाईँहरूको वडामा त जाँदैन है, धराने जनताहरूको लागि। के तपाईँको पनि चर्चा परिचर्चा छ त सर?
हो नि,
अर्कोचोटि त उपमेयर मेयरतिर पो दावेदार छ भन्छ।
घरैमा उठ्नुपर्छ होला हौ।
चर्चा भनेकै अब राम्रो काम गर्ने र नराम्रो काम गर्ने।
रोक्नु है साथी हो।
कि त राम्रो काम गर्ने हो कि त नराम्रो काम गर्ने हो।
अभियसली
तपाईँ चाहिँ कहाँबाट फेरि क्यामराम्यान हो?
उन्नाइस
मिलान सर मेरो त खिच्ने काम हो नि यार, ती सक्नुहुन्न भने म तान्नु पनि सघाउँछु।
यस्तो तल तल जाँदै उकालोबाट तानेको देखाउनु न, रोकेको।
हुन्छ हुन्छ,
हुन्छ
होइन हाम्रो धनबहादुर सरको यसो भोइस पनि रेकर्ड गरौँ भनेर।
तपाईँ अगाडि जाने हो नि त।
हो
खिच्नु पनि त्यसरी
खोइ त तानेको छैन त हौ, पछाडिकोले तानौँ न, पछाडिकोले तानौँ न।
दर्शकवृन्द हेर्नुहोस्, यस्तो भिडमा उहाँहरूले पाइप तान्दै हुनुहुन्छ, यस्तो गाह्रो छ है।
ए अनि कहाँ यता ओह्रालो आएर तानिरहेछ अनि माथि चाहिँ बस्ने हो क्या माथितिर।
तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। आज चाहिँ वडा नम्बर 4 को धनबहादुर राईज्यू पनि पाइप तान्नुको लागि आउनु भएको छ। यस्तो भिडबाट अब उहाँहरूले झार्दै हुनुहुन्छ, हेर्नुहोस् यस्तो छ है। सायद एक मिस्टेक भयो भने ल ल छिटो आउनु न हौ सरहरू अलिक।
कहाँ भाइ छिटो भनेर हुन्छ हौ।
यहाँ त ज्यानको सवाल पो छ त, हेर त मुनि।
तपाईँले त क्यामेरा बोकेर आउनु पनि गाह्रो हुन्छ नि।
दाइ म त 2-3 पटक गइसकेको छु नि यो बाटो।
ढुङ्गा चाहिँ
होइन छोड्नु त मिल्दैन, पाइप फुट्छ हौ दाइ,
भरे आफैलाई बुढी।
पाइप फुट्छ।
साइड लाग है, अलिक साइडमा।
अन्त यस्तोमा कसरी कन्ट्रोल गर्नु? कि लामो डोरी, अलिक लामो लाउने डोरी।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अब यस्तो भिरबाट चाहिँ यहाँ झार्दै हुनुहुन्छ हाम्रो आज यस धरानको एकदमै चर्चित वडा अध्यक्षज्यू धनबहादुर पनि आउनु भएको छ, अस्ति पनि आउनुभयो दाइ। अनि अरू वडा अध्यक्षहरू चाहिँ किन आउनुहुन्न नि? यसो दुई चार शब्द गयोस् न।
अरूलाई अब विरोध गर्दै ठिक छ, खाने पानीमा अब अरूले त्यसो लुटी खान भोटी खान पाउँदैन।
17तिरको त आउनुपर्ने त, यो पानी जाने नै 17मा हो।
सबैभन्दा धेरै विरोध गर्ने 17को छ।
17को वडा अध्यक्ष नआयो भने 17को जनता आइरहेको छौँ त हौ।
जनता आउनु भएको छ एकदमै। ल ल ल ल
वडा अध्यक्ष नै चाहिन्छ भन्ने छैन नि।
ओ कस्तोलाई तपाईँहरूले जनप्रतिनिधि छान्नुभयो सर?
हामीले बनाएको हो नि। जस्तोलाई थाहा जनताले बुझेको छ, अध्यक्षलाई हामीले नै उयो गरेको, हामी हो यहाँ अध्यक्ष भएन।
राम्रोलाई छानेको नराम्रो परेछ
अब यसपालि मिलन भाइलाई जिताउने हो।
17को वडा अध्यक्ष नै आउनुपर्छ भन्ने छैन।
त्यही त नि।
होइन यहाँ हाम्रो धनबहादुर सरलाई साथी भएन भन्नु खोजेको वडा अध्यक्ष, वडा अध्यक्ष।
दाजु त एकदम
उहाँ त हामी सबै साथी रे।
19 नम्बर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ एकदमै फन्नी टाइपको भिडियो बनाउँछौँ। यस्तो जङ्गलमा हेर्नुहोस् त, यस्तो भिरमा उहाँहरूले असिन पसिन भएर पानी तानिराख्नु, पाइप तानिराख्नु भएको छ। हेर्नुहोस् यहाँ वडा अध्यक्षज्यू लडिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द एकदमै गाह्रो छ उहाँको अहिले जुत्ता खुस्किएर लगाउँदै हुनुहुन्छ।
जुत्ता खुस्के पनि उहाँले दोरी छोड्नु भएको छैन।
दोरी छोड्नु भएको छैन, ज्यान गए पनि पाइप छोड्नुहुन्न।
यतिको चाहिँ हुनु पर्यो जनप्रतिनिधि भइसकेपछि। शनिबार न शुक्रबार।
त्यही त सर, उहाँलाई त उपमेयरको आइसक्ने ट्याग अर्कोचोटि तपाईँहरूले नि हाल्नुहुन्छ नि होइन मिलान सर भोट? हेर्नुहोस् यस्तो अप्ठ्यारोबाट झार्नुपर्छ। मिलान सर हाम्रो धनबहादुरलाई अर्कोचोटि उप मेयरमा भोट कतिको आउँछ हौ 17बाट?
हजुर, आउँछ नि, आउँछ। हाम्रो सपोर्ट हुने रहन्छ।
भाइको पनि साथ छ नि होइन हाम्रो?
अबै एकदम एकदम।
धेरै सामाजिक सञ्जालमा
मासतिर ताने, मासतिर
आम्मामा, यस्तो गाह्रो छ हेर्नुहोस् दर्शकवृन्द है, तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु।
गइरहेछ है, गइरहेछ है।
मेरो क्यामेरा पनि ढुङ्गा आयो।
होइन सानो ढुङ्गा हो, छोडिदिनु।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ उहाँहरूले पठाउनुहोस् है, फुट्छ। अब चाहिँ झर्नको लागि एकदम सफल भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
एङ्सला यस्तो छ नि भिर।
त्यही त गाह्रो छ है मिलान सर।
तर मान्छे नहुँदा चाहिँ सजिलो हुने रहेछ, मान्छे हुँदा यसरी।
आज तपाईँहरूको टिम चाहिँ तर लास्टै स्ट्रङ स्ट्रङ रहेछ हौ।
आजको टिम
हजुर सबैजना केटा हो क्या, वडा अध्यक्षज्यू लगायत तपाईँहरू मिलान सर। तपाईँ यस्तो भिरमा कहिले हिँड्नु भएको थियो भोजपुरमा पहिले?
पहिला सानोमा हिँडेको थियो, त्यहाँदेखि चाहिँ हिँड्नु छोडेको थियो। यो पाइप तान्नाले चाहिँ फेरि भिर पाएको सम्झाउनु थाल्यो क्या।
हजुर हजुर। हेर्नुहोस् यस्तो ठाउँबाट चाहिँ उहाँहरूले पाइप झार्दै हुनुहुन्छ।
ओ हुँदैन,
एकछिन
एकछिन ल, हामी यहाँ धेरै ओह्रालो छ है हजुर।
गाह्रो छ है सर।
उहाँ लिएर अड्काउनु एकछिन रुखमा, अनि त्यहाँदेखि बिस्तारै झार्नु न।
मेरो त दोहोरी त यहीँ छ है।
अर्को भिड्नु भएन है तपाईँले, डोरी त एक्स्ट्रा बोकिराख्नुपर्छ। यहाँ दिदीले बोक्नु भएको रहेछ, हाम्रो दिदीले पनि आज समाजसेवी गरिराख्नु भएको छ।
आज मात्रै हो न, अरू बेला नै आइरहेछौँ त।
हजुर हजुर, पानी शुद्ध बोकिराख्नु भएको छ उहाँले, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथिबाट अर्को टिमको सरहरू पनि आइसक्नु भएको छ। हेर्नुहोस् यस्तो भिडमा पनि उहाँहरूले यति धेरै तीव्र गतिमा पाइप तानिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको कामलाई मनपर्ने जति सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। के हो सरहरूको टिम त अनि आगो बाल्नुहुन्छ त हौ, भिर पोखरा।
अनि जाडोमा आगो नबालेर के चाहिँ गर्नु त हौ सर?
घाम लागिरहेछ हौ मिलान सर।
यो त महिना त जाडोकै महिना हो नि त।
हजुर हजुर।
भाइ तपाईँलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
धन्यवाद दाजु, ठिकै छु दाजु अहिलेसम्म।
आरामै हुनुहुन्छ? आज यति धेरै होइन व्यस्तताको बावजुद पनि हामी यसो सानो भलाकुसारी गर्दै हिँडौँ न भन्ने कुरा हो।
ए हुन्छ दाजु, हुन्छ।
मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ हजुरलाई?
हर्क साम्पाङज्यूको अभियान अब खोइ मूल्याङ्कन गर्ने क्षमता चाहिँ ममा छैन, तर मेरो नजरमा चाहिँ उहाँले गर्नुभएको कार्य चाहिँ एकदम सराहनीय छ र हामी जस्तो युवाहरूको चाहिँ एकदम सहयोग छ उहाँलाई।
अरे उता फेरि
हजुर, युवाहरू जागिसकेको हो धरानमा अब भाइ?
हामी जस्तो स्वतन्त्र युवाहरू त कहिले नै सुतेका थियो र दाजु? के कसो है?
धरान कति हजुरको?
17।
अनि भोट त नि पटक पटक जागेको भए त।
ए होइन, राम्रो काम गर्नेलाई दिने हो, नराम्रोलाई अब त्यही हो।
हजुर हजुर। अब मिसान चौरासीमा है भोट कसलाई हाल्ने मन छ त?
हजुर, मिसन चौरासीमा मेरो चाहिँ अरूको त भन्दैन, मेरो चाहिँ एकदम स्वतन्त्रलाई चाहिँ।
हजुर, स्वतन्त्रमा।
हजुर,
मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने कुरा छ, त्यसमा कतिको सम्भावना छ तपाईँहरूको?
खै अहिलेसम्म त्यस्तो कुरो सुनेको छैन, तर यदि त्यो साँचो हो भने, त्यो कुरो यदि सत्य हो भने विचार गरिन्छ, त्यति बेला नै मूल्याङ्कन गरिन्छ।
चर्चा परिचर्चा छ नि उहाँहरूको पार्टी अब चाँडै सार्वजनिक हुँदैछ भन्ने कुरा।
ठिकै छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रलाई दिने हो।
हजुर हजुर हजुर
पटक पटक पार्टीलाई हेऱ्यो, पार्टीलाई हेर्दा हेर्दा गलियो, अब स्वतन्त्रलाई दिने हो योपालि।
हजुर। हर्क साम्पाङ कस्तो खालको लिडर हो तपाईँहरूको विचारमा, नेता?
खै मलाई चाहिँ लाग्छ अब समग्र धरानवासी धरानीहरूलाई अब विकासको काममा के भन्नु ऊर्जा थप्ने र केही गरौँ।
हजुर
हामीले पनि हाम्रो ठाउँमा, हाम्रो स्थानीय ठाउँमा केही गर्न सकिन्छ, हाम्रै तागतले हाम्रै श्रमले विकास गर्न सकिन्छ
यहाँ डोरी बनाउँदै गर्नु।
हजुर।
भन्ने कुरालाई नै उहाँले आत्मसात गरेर हिँड्नुभएको छ र ठिकै लाग्छ मलाई त्यो कुरो।
कोका वानमा आउनुभयो कि आउनु भएन? हजुर आउनुभयो है।
म आएँ। हजुर,
पहिले त एकदम गाह्रो भयो होला है
गाह्रो छ एकदम। यहाँ दाजु हेर्नुहोस् न, यहाँ मेरो चोट हेर्नुहोस् न, यहाँ कतिचोटि लडिसकेँ, यो पनि देखाइदिनुहोस् न। फेसबुकमा सामाजिक सञ्जालमा कमेन्ट गर्दै बस्ने मान्छेहरूले हेर्नुहोस् न, यहाँ कति गाह्रो छ, यहाँ आएर कति खटिनुपर्छ। यो के हाम्रो लागि गरेको हो र? यो त हामीले त धरानेहरूलाई सबैको लागि गरेको हो नि त। हामी मात्र खाने पानी हो, हामी मात्र खाने त होइन नि त, पानी त सबैलाई खानुपर्ने हो।
देश। हजुर,
तर अब त्यस्तै हो, मान्छेहरू आउँछन्, भात खाएको देख्छन् क्यामेरा।
यत्रो धेरै धेरै काम गर्दा 9वटा 10वटा दलले घेराबन्दीमा पार्दा चाहिँ कस्तो लाग्छ तपाईँहरू स्वतन्त्र जनताहरूलाई?
होइन, अब राजनीतिक स्तरमा राजनीतिक अब जे जस्तो भए पनि यस्तो समाजको न्यायको लागि, समाजको प्रगतिको उन्नतिको लागि गरेको कामहरूमा चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ। दुःख लाग्छ, सपोर्ट यस्तो राम्रो काममा पनि किन विरोध गरेको जस्तो लाग्छ मलाई चाहिँ।
देशकै विकास हो नि त यो भनेको त होइन?
देशको समाजको सम्पूर्ण धरानकै विकास हो नि त
धेरै जनताहरूले त अहिले के भन्न थाल्नु भने हर्कवाद लियो भने मात्रै देश बन्छ होला भन्ने छ। यो कतिको सत्य छ? तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
हर्क।
पार्टीहरू 50 वर्ष 60 वर्ष 100 वर्षमा पनि फेल भयो भन्छ क्या।
होइन, त्यो अब त्यो पार्टी आफ्नो ठाउँमा छँदैछ, तर आफ्नो अब सबैजनाले श्रम गर्नुपर्छ, श्रमबाट विकास गर्नुपर्छ भन्ने मान्यता नै हर्कवाद हो। त्यो हर्कवाद आफैमा नराम्रो चाहिँ होइन जस्तो लाग्छ त, कि कस्तो भन्नु त?
हजुर हजुर।
आफै के श्रम गरेर आफ्नो ठाउँको लागि आफै गरौँ भन्ने कुरा के नराम्रो हो र?
बजेट आएन होला भाइ अब तपाईँहरूको ठाउँमा होइन त्यति साह्रो। अब बजेटबाट नभएपछि त अब श्रमबाटै भयो भने देशको विकास त गर्नै पर्यो होला होइन?
हजुर दाजु, गर्नु पऱ्यो नि अब यहाँ नै।
तपाईँहरूको जनप्रतिनिधि चाहिँ कहिले पाइप तान्न आउनुहुन्छ कि आउनुहुन्न?
उहाँ होइन, उहाँ आएको भए राम्रो हुन्थ्यो, तर उहाँको अब व्यक्तिगत केही काम होला, पार्टीगत सङ्गठनमा अब उहाँको केही काम होला नि त, अब आएको भए हुन्थ्यो।
हजुर, यहाँ धनबहादुर त आउनुभयो नि, कस्तो लाग्छ उहाँ हजुरलाई?
उहाँ आएर साँच्चै हामीलाई चाहिँ एकदमै मोटिभेट फिल भइरहेको छ। साँच्चै प्रतिनिधिज्यूहरूले सहयोग गर्नुहुँदो रहेछ।
हजुर,
राजनीतिक ठाउँमा छ, तर समाजको जस अब खानेपानीको लागि यत्तिको खटिदिनु भएको छ, त्यो देखेर हामी पनि एकदमै।
20वटा वार्डमा अब अरूहरू नआउनु भए पनि चार बाटो धनबहादुर आउँदा त होइन अलिकति अब राम्रोलाई साथ दिने पनि केही रहेछ नै भन्ने पनि फिल होला नि।
हजुर साँच्चै साँच्चै दाइ, मलाई त त्यो एकदमै उहाँलाई सरलाई देख्ने बित्तिकै एकदमै म चाहिँ मोटिभेटेड भएँ दाइ।
हजुर, अब यहाँबाट तल पुग्नु कति लाग्छ हौ भाइ?
अनि मैले अघि तानेको डोरी चाहिँ खोइ त
यहाँदेखि तल पुग्नु दाइ अझै लाग्छ होला, हाम्रो 45 मिनटको बाटो छ होला समथिङ, 45 हजुर, अझै डेन्जर बाटोहरू छन् यहाँ हाम्रो गाइडहरूले भन्नुहुँदैछ।
अझै है? हजुर।
खै कसरी जाने होला।
धरानको बासिन्दा भएको कारणले गर्दा के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकहरूलाई?
म चाहिँ अब धरानवासी भएर सम्पूर्ण धरानमा बस्नुहुने, देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यस्तै छ
पनि म जत्तिकै लड्नु हुँदो रहेछ।
जस यस्तो कार्यमा धरानको विकासको कार्यमा संलग्न भइदिनु होला। प्रत्यक्ष रूपमा नभए पनि श्रमदानमा आउन सक्नु भएन भने पनि अप्रत्यक्ष रूपमा सरसहयोग गरिदिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा आर्थिक सहयोग हुनसक्छ कि, त्यसमा अब मौखिक सहयोगै सल्लाह सुझावै हुनसक्छ कि।
हजुर।
एकदमै यो कुनै राजनैतिक स्वार्थको लागि होइन, यो भनेको शुद्ध समाजको भलाइको कामको लागि हो। तसर्थ सबैजनाले कृपया दायाँ बायाँ नसोचिकन यो पार्टी त्यो पार्टी नभनिकन एकदमै मन खोलेर सहयोग गरिदिनु हुन आग्रह गर्दछु।
हस् भाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दाजु।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मिलन सर यहाँ लडिसक्नुभयो। उहाँ एकदमै समाजसेवी मान्छे पनि हो। धरानमा एकदमै अहिले चर्चित परिचित अनुहार हो, समाजसेवी गर्दै हुनुहुन्छ।
ल कहिले कहिले दोहोरी पनि हान्नुपर्छ क्या पत्रकारहरूसँग, अनि मजा आउँछ।
एकदम अभियसली प्यारे। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् उहाँहरू दुई दुईजना लड्नुभयो। हाम्रो वडा अध्यक्षज्यू पनि लडिसक्नुभयो, अहिलेसम्म 3 चोटि लडिसक्नुभयो। तर अघि उति चाहिँ मैले क्यामेरामा कैद गर्नु सकिनँ, क्यामेरा अफ थियो। यस्तो छ, एकदमै चिप्लिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको अभियान कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्, भिडियो लाइक सेयर पनि गरिदिनुहोस्।
दोहोरी चुट्यो क्या।
अलिक हाम्रो
एकछिन अब तलको उताको तान न यता।
होइन, यो उठाउनु न पहिला। ल
पाइप सिधा बनाउनु पर्यो नि त। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले चाहिँ घना जङ्गलभित्र आइसकेको छौँ। यहाँनिर अब धेरैजना आइसक्नु भएको छ। दाइ अब कति छ उँधो?
यहाँ 200 मिटर क्लिप छ, तर झर्ने भिर छ।
200 मिटर टाढै रहेछ है।
फेरि त्यो झर्ने भिरतिर चाहिँ डिल्टो निस्क्यो भने चाहिँ सिधा त्यहाँबाट झरेर चाहिँ सिधा दुध कोसीमा फेरि हल्का।
लेडिजहरू जाने सम्भावना कतिको छ?
ए सब लेडिज छ त, सब अभियानमा हाम्रो महिलाहरू त कडा छ त नि, के गर्ने, सबसे महिला कडा छ, महिला दिदी बहिनी कडा छ, चाहिँदा लेभलभन्दा नि कडा चेलीबेटीहरू।
के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने दर्शक श्रोताहरूलाई?
उहाँलाई हार्दिक सलाम, सधैँ यस्तै साथ सपोर्ट छ उहाँहरू, माया ममता होइन, विश्वास छ, त्यो विश्वासलाई हामी कहिले पनि तोड्दैनौँ, त्यही भन्न चाहन्छु।
कति टिम उँधो जानुभयो अगाडि?
4 टिम भयो, 4 टिम।
4 टिम है।
यहाँ त यता तल पनि लान्थ्यो, तर यता फेरि बाटो डाइरेक्सन चेन्ज भइबस्छ क्या।
हजुर।
यदि त्यो डाइरेक्सन दिएन, गाइड गरेन भने पाइप बोकेर दुःख दिनभरि दुःख पाउँछ क्या।
यहाँ पनि अलिकति ढिलो भयो नि, यता हामी गयौँ, तपाईँले यहीँबाट भन्नुपर्छ।
चोटपटकबाट बच्नुपर्छ, चोटमा लाग्यो भने सबै बेइज्जत भइन्छ, अभियानै तपाईँहरू हुन्छ फेरि। हाम्रो वडा त पनि आइपुग्नु भएको छैन। बिस्तारै जाउँ, बिस्तारै, कोसामा नगरौँ न। आजदेखि लास्ट हो क्या, अब दोबारा फेरि आउनु पर्दैन नि त। जतिलाई एक एकपल्ट भए पनि
दाइ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ एकदम।
पसिना त तपाईँको त।
पसिना त्यस्तो श्रम गर्नुपर्छ मान्छेले होइन, श्रम गरेर खानुपर्छ, श्रम गर्नुपर्छ।
हजुर। दाइ कति वर्ष हुनुभयो यो अभियानमा जोडिनुमा?
म त धेरै भएको छैन, उहाँलाई गर्नु यो जुन थाल्नुभएको 6 महिनादेखि हो म चाहिँ।
6 महिनादेखि है।
हजुर,
2 वर्ष त भएछ है समथिङ।
समथिङ भइसक्यो 2 वर्ष। कता कता के के कता के सधैँभरि कन्टिन्यू आउनु पाइँदैन।
हजुर
जस्तै यो अभियानमा चाहिँ आइरहेको छु। मैले पानी खानु पाउँदिनँ र पनि आम धरानले पानी खानु पाओस् भन्ने एउटा अभियानले चाहिँ म पनि उहाँको भिजनमा हिँड्ने यसरी।
हजुर। मेयर हर्क साम्पाङज्यूको यो महाअभियान कस्तो लाग्छ हजुरलाई?
उहाँको यो देशव्यापी हुनुपर्छ।
देशव्यापी है। तपाईँ अहिले दाइ उमेरको हिसाबले कति पुग्नुभयो?
म त पुगेँ 36 वर्ष पुगेँ म त अहिले। हजुर,
36 पुग्नुभयो है।
अनि कहिले यसो अरू पार्टीको झोला बोक्नु भएको थिएन हौ?
मैले 22 वर्ष बोकेर
कुन पार्टीको झोला बोक्नुभयो?
म यो पार्टी भनेर भन्दिनँ, अगाडिको मिडियालाई भनेको थिएँ म यो पार्टी भन्दिनँ म, तर मलाई देशले के दिन्छ होइन, म देशलाई के दिन सक्छु भन्ने एउटा हेतुले चाहिँ म यसरी श्रम गर्दैछु।
हजुर हजुर हजुर
मैले खानु पानी नपाए पनि धरानले जनताले खानु पाउनुपर्छ भन्ने एउटा मेरो
हजुर।
बिस्तारै जानुपर्छ दाइ।
विचार हो।
पार्टीबाट चाहिँ किन अघाउनु भयो तपाईँ
पार्टीले मलाई के दिएको छ, म पार्टीलाई के दिन्छु भनेर लाग्नुपर्छ। हामीले किन पार्टीलाई दिने? म यो देश जनतालाई के गर्न सक्छु, म यो देशको लागि, यो ठाउँको लागि म के गर्न सक्छु भन्ने चाहिँ हुनु पऱ्यो नि त।
दाइ? अनि 25 वर्ष अगाडि चाहिँ तपाईँको आँखा किन खुलेन त हौ?
यहाँ बाँध्दै गर्नु नि।
अब खुल्छ, अब सबैको खुल्दैछ। अब 84मा सबैको आँखा खुल्छ कि भन्ने लागिरहेछ। जसरी म जस्तो युवाहरू सबै पार्टी त्यागेर चाहिँ यसरी श्रमदान गर्नुपर्छ, श्रममा आउनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई जानकारी होस्। यो कुराले चाहिँ
मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो?
यस्तो हुन्छ। कतिपय उहाँ धेरै बोल्नुहुन्छ त भन्छ नि, एउटा काम गर्ने बुहारी अलिक छुच्चो त्यस्तो होला। जस्तो उहाँले बोल्नुहुन्छ, उहाँ बोलेर के हुन्छ, काम गर्नुभएको छ, काम गरेपछि कमसेकम बोलोस् न। कोही चाहिँ कामै नगरी धेरै बोल्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन। उहाँ धेरै बोल्नुहुन्छ, काम पनि धेरै गर्नुहुन्छ, उहाँको भिजन राम्रो छ, उहाँको सोच राम्रो छ,
केपी बा जस्तो भाषणमा चाहिँ गर्नु हुँदैन भन्नु खोज्नुभयो?
त्यस्तो चाहिँ गर्नु हुँदैन। उहाँले घर घरमा ग्यास पाइप पुर्याउनुहुन्छु भन्नुहुन्छ होइन, खै ग्यास पाइप कहाँ छ अहिले?
रेल।
यो हामीले यसरी पाइप हामीले नभनिकन यसरी पाइप तान्दैछौँ यसरी।
अनि तपाईँहरू धराने जनताहरूले त अनि सांसदमा त प्राय उहाँकै पार्टीलाई जिताउनुहुन्छ त, सचेतता देखिएन नि त्यति धेरै।
पहिले जिताइयो, अब हेर्नु अबको आगामी वर्षमा कसरी जित्छ कि जित्दैन, कसरी। उहाँले पनि यो चेतना होस्, आम सबै जनताले जनताको आँखा खुलेको छ। अब आम सबै जनताले श्रमदान चाहिँ जानुपर्छ, सबै मान्छे स्वतन्त्र हुनुपर्छ भन्ने कुरा
धेरै जनताहरूले भन्दै हुनुहुन्छ कि दाइ मिसान 84मा चाहिँ धरानमा धेरै उथल पुथल हुन्छ भन्ने छ, यो के हो खास?
उथल पुथल हुन्छ जस्तो लाग्छ। किनभने धेरै हामीले हेऱ्यौँ नि त, अब पटक पटक धेरै हामीले हेरिसक्यौँ। अब धेरै हामीले के नै पायौँ र दुःख पाउनु।
तपाईँलाई होइन नेपालको नेताहरू छान्नु पर्यो भने यो चाहिँ नेता है देशको लागि गर्वको साथ भन्नु सक्ने कुनै नेता छ?
म छातीमा हात राखेर भन्छु, हर्क साम्पाङ, बालेन, गोपी हमाल।
अरू पार्टीको त्यस्तो कोही छैन है?
अरू पार्टी धेरै धेरै कस्तै पार्टी यस्तो हो नि त, सबै नराम्रा होइन नि, सबै राम्रा छन् नि। जस्तो हाम्रो एमालेको हाम्रो वडाध्यक्ष आउनुभएको छ, कि उहाँको सिद्धान्त नराम्रो भएर हो त?
हजुर।
उहाँले हर्क साम्पाङलाई हेरेर होइन नि त, उहाँले त यो त अभियान उहाँको, यो त उहाँको सिद्धान्त राम्रो हो नि त, यो त उहाँको भिजनलाई मन पराएर आउनुभएको हो नि त। उहाँले पानी खानु पाउनुहुन्न, पानी खानु नपाए पनि आम धरान जनताले खाओस् भन्ने खालको हेतुले उहाँले यहाँ आउनुभएको छ नि। यसरी सबैमा यस्तो हुनुपर्छ कि यो चाहिँ जनचेतना हुनुपर्छ सबैमा।
तपाईँहरूको वडा अध्यक्षज्यूले पनि एकदमै राम्रो काम गर्नुभएको छ हो धरान 4मा।
जस्तो मेरो त 5 हो हुन्छ, अब म चाहिँ 4मा आउँदैछु र पनि अहिले चाहिँ हर्क साम्पाङ पछाडिको उहीँ हुनुहुन्छ।
हजुर हजुर।
उहाँ एकदम श्रमजीवी हुनुहुन्छ। उहाँको दिन प्रत्येक दिन उहाँको शनिबार उहाँले आफ्नो श्रम गरेर उहाँले आफ्नो पार्क बनाउनु भएको छ।
त्यहाँ जाँदाखेरि नि सर त्यहाँका अब साथीहरूले के भन्नुहुन्छ भने उपमेयर चाहिँ हुनुपर्ने हो क्या धनबहादुर भन्छ।
अब हुनुपर्ने त उपमेयर हुनुपर्ने हो। अब त्यो उहाँको अब पहुँचले गर्दाखेरि, उहाँको हरेक थोकले गर्दाखेरि पाउनुहुन्न। अब उहाँको पछाडि पनि खुट्टा तान्ने धेरै हुन्छ, उहाँको आफ्नै पार्टीको मान्छेले खुट्टा तानिदिरहेछ उहाँलाई।
पार्टीले त दम्बाको साथ भन्छ अरे धनबहादुरलाई हामीले जिताएको भनेर।
पार्टीले त अब उहाँलाई त अब एमालेको मान्छे हो भनेपछि पहिले एमालेको दम्ब त के हुन्थ्यो, हाम्रो चुनाव चिन्हमा कुकुरलाई राख्दा पनि हाम्रो एमाले जित्छ भन्ने उहाँको दम्ब हो नि त। अबको 84ले, अबको मिसन 84ले हेरोस् त कुन तरिकाले जित्छ कुन तरिकाले हार्छ भन्ने कुरा त अब खुल्छ नि त मान्छेहरूको चेतना। जनचेतना खुल्नु पऱ्यो कि मान्छेकोमा। अब अन्त एमाले जिताउँदा उहाँ एमाले जिताएको, तर एमालेको भिजनमा होइन नि त, उहाँ त स्वतन्त्रको भिजनमा सबैलाई सर्वबारा सबैलाई बराबर होस् भन्ने भिजनलाई हिँडिराख्नु भएको छ नि त उहाँ त अहिले।
हजुर। त्यहाँका जनताहरूले भन्छ राति 4 बजेदेखि उठेर काम गर्छ धनबहादुर भन्छ।
धन्यवाद हो, त्यो पक्का हो। यति कसैले विश्वास लाग्दैन नि धरान 4को वडा अरपर धरान 4को सबै जनतालाई श्रद्धा हुन्छ उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा। जस्तो मेरो हर्क साम्पाङ भन्दा बेसी उहाँ खोटिनुहुन्छ। बिहान 4 बजीदेखि लिएर शनिबार पनि उहाँले श्रम गराउनु भएको छ। धरानको सबैभन्दा ठुलो एउटा नमुना एउटा वडा अफिस बनाउनु भएको छ। त्यो गएर हेर्दा पनि त्यो सबैलाई थाहा भइहाल्छ। धरान 4मा सबैभन्दा ठुलो नगरपालिका पछाडिको सबैभन्दा ठुलो वडा कार्यालय भनेकै धरान 4को वडा हो। ल हस् त, हस्।
हस् हस् दाइ हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी झन्डी भिरमा छौँ। यहाँबाट झऱ्यौँ भने यो तल सायद यो दुध कोसी हो कि सप्ताकोसी हो? सप्ताकोसीमा झरिन्छ एकैचोटि ड्याममै है। अब यहाँ कोसीहरू धेरैवटा मिलेर 7वटा कोसीहरू मिलेर सप्ताकोसी बनेको। यस्तो बाटो अप्ठ्यारो छ कि यहाँ झन्डी भिरमा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो वडा अध्यक्षज्यू पनि
नछोड्नु नछोड्नु, छोटो भयो क्या दोरी मेरो।
यति रातिबाटै उठेर उहाँ पनि आएर श्रम गर्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू कस्तो फिल भइरहेछ यो झन्डी भिरमा?
खै कस्तो कस्तो के
यहाँबाट एक मिस्टेक भन्दा सप्ताकोशीमा हो नि माछाको चारो।
धेरै भयो यो इन्टरभ्यू यार। आम्मा
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट झऱ्यो भने तल एकचोटि माछाको चारो हो। एकदम बी केयरफुल भएर यहाँ चाहिँ हिँड्नुपर्छ है वडा अध्यक्षज्यू। फेरि यहाँ अघि पनि जनताहरूले भनिसक्यो कि तपाईँलाई माथि उपमेयर हुने हैसियत चाहिँ हो हाम्रो धनबहादुर राई भन्दै हुनुहुन्छ।
प्रधानमन्त्री पो होला हौ। अहिले पनि घरको त प्रधानमन्त्री हो। साधन लड्छ होला उतापट्टि एकछिन एकछिन।
साजन दाई दाहिनेपट्टि आउनुभएको हुन्थ्यो।
दर्शकवृन्द है यस्तो अप्ठ्यारो ठाउँ छ हेर्नुहोस् तपाईँहरूलाई, मलाई नै यहाँ डेन्जर भइरहेको छ। यहाँबाट लड्यो भने यस्तो तलाइकैचोटि खोला खोला भन्ने चाहिँ सरी सप्ताकोशीमा झरिन्छ। दर्शकवृन्द यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोस् यहाँ हाम्रो वडा अध्यक्षज्यूले यसरी यसरी है गर्दै हुनुहुन्छ। पाइप चाहिँ नछोड्नु है मिलान सर, ज्यान गए पनि
पाइप त कहाँ छोडिन्छ त यहाँ, आफूले कहाँ पाइप छोड्छ त हौ।
यहाँ तलाकोलाई बगाएर लान्छ त। हेर्नुहोस्
तपाईँ नै लड्नु भयो त।
कहाँ लड्नु भाइ यार, तपाईँ लडेर आउनुहुन्छ नि, मैले त बचाइदिएको नि।
पाल्पा सिलिचुङ लडेको।
लडेको होइन हौ सर, तपाईँहरूको साथीलाई बचाइदिएको। यस्तो भिड छ तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्मामा
ऊ यहाँ अहिले लस्कर आइपुग्यो यहाँ।
त्यहीँ थुपार्ने हो भने सोध्नु नि त नि।
त्यहीँ थुपार्ने हो क्या तुर्सनको लागि। अब सेकेन्ड ल्याउनेहरू अरूहरू त उता पारिपट्टि जानुपर्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो हामी भिड।
बिस्तारै बिस्तारै जानुपर्छ, बिस्तारै जानुपर्छ।
दर्शकवृन्द अहिले चाहिँ हामी यो झन्डी भिरमाथि छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर बाटो लड्यो भने एकैचोटि तल सप्ताकोशीमा झरिन्छ,
यहाँ डेन्जर छ भाइ,
डेन्जर छ
हल्का ल, हल्का हल्का सुर्काउ ल।
डेन्जर छ है, डेन्जर। यो सुकेकोदेखि यता
दाइ। यहाँ फेरि अर्को दाइ लडिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाह्रो हुन्छ क्या,
भाइ, यो भिडियो नहाल है।
लडेको भिडियो त हाल्नुपर्छ नि दाइ, मान्छेले अनि स्टनबाजी गर्छ भन्छ, अनि आज लड्नु
होइन, यो पारिपट्टिको गाउँ कति राम्रो देखेको
मान्छेले स्टन्टबाजी गर्छ भन नि, यो चाहिँ मान्छेलाई झन् त्यता हस्के
त्यही त तपाईँ लडिसक्नुभयो अनि हाल्नुपर्छ नि। अस्ति म्यार साम्बाङ लड्नु भएको थियो माथि, स्टनबाजी भन्नुभएछ धरान क्लिक दाइले।
साँच्ची, त्यो कसले हालेको? आमा, ओभर भाइरल भयो
अनि पछि त
उहाँले त मलाई पनि भाइरल बनाइदिनु भयो यार।
गाह्रो छ नि त बाटो यस्तो छ कि एक मिस्टेक भयो भने तल सप्ताकोशीमा
यो त के गाह्रो भन्नु, अस्तिको हेरेर त यो त
कटारेको हेरेर एक उयसको के पो डाँडा गाउँ।
के त अनि डाँडा गाउँ ओह्रालो हेरेर।
अक्कर भिर भन्नु होला,
अँ त्यो घरको भिर ओह्रालो क्या कस्तो ओह्रालो थियो भने।
अक्रकै भिर।
बिस्तारै ल, थाम्दै
दर्शकवृन्द हामी अहिले यो झन्डी भिरमा छौँ। हाम्रो वडा अध्यक्षज्यू धनबहादुर सर
कसो गरौँ भन्नु नि,
हाम्रो साथमै हुनुहुन्छ। यहाँ हामी पटक पटक लडिसक्यौँ है।
तर अरू होइन। मिलन भाइ हल्का, मिलन
यताबाट लैजाउँ, यताबाट।
त्यही त हो, त्यो त।
खै मिलन, ए
ल ल टिम अलिकति खट्नु पऱ्यो है, अलिकति खट्नु पऱ्यो है मिलान सर।
अनि दाजु अरू मान्छे उताबाट गयो क्या?
आउनु पऱ्यो।
खान्छ जस्तो चाहिँ लागेन मलाई पनि
बाटो छ त्यहाँ?
सर, बिस्तारै गाह्रो छ तर अब त सबमा आइहाल्यो, यही पाइप भेटिसक्यो।
बिस्तारै बिस्तारै आइपुगिहाल्यो, गोन्चलीमा आइपुग्यो। झारु है, झारु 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 भाइ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हामी फाइनल्ली भन्नुपर्दाखेरि पुरानो पाइप भएको ठाउँमा आइसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ वडा अध्यक्ष धनबहादुरज्यू लगायत हाम्रो टिम आइसकेको छ। यहाँ तपाईँहरूले देख्नुभयो,
त्यहाँ हिँडिहाल्यो गएको।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब चाहिँ दोस्रो कोका टूको पाइपले पनि पहिलो कोका वानको पाइपलाई चाहिँ भेटेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले यति धेरै उहाँहरूले चाहिँ पाइप हुन्छ नि अब लिएर थुपारिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार। है कस्तो फिल भयो त? एकदम भिड छ,
फिल त अब गरिराखिएको छ, त्यहाँबाट त्यति साह्रो गाह्रो जस्तो चाहिँ छैन।
पसिना त अद्भुत आयो त हजुरको टाउको।
अलिअलि अब हेर्नुहोस् न बाटो यस्तो छ होइन, अब त्यसले गर्दाखेरि पसिना।
हजुर, यो झन्डी भिड रहेछ होइन दाइ?
यो झन्डी भिर त अलि आइपुगेकै छैन होला सर, यता पल्लो चाहिँ झन्डी भिर चाहिँ।
खोइ यो यतापट्टिको अग्लो।
यो चाहिँ अझै यो त्यति ठुलो भिर होइन,
आजको त अब काम सकियो नि होइन सर? आइपुग्नु भयो?
होइन अर्को ठाउँमा फेरि जानुपर्छ, अर्को ठाउँमा छ नि, अर्को ठाउँमा छ।
पाइप छैन त माथि हो?
पल्लोपट्टि कहाँ छ भने होइन?
अब एकछिन हो त्यहाँ वेट गर्नुहोस् ल, अलि अप्ठ्यारो छ सर, त्यही भएर हामी।
ल ल
हजुर सर, हजुर।
बिस्तारै
मिस अनि हजुरको शुभ नाम?
मेरो चाहिँ अञ्जना याक्खा।
हजुर हजुर।
हजुर,
कसरी तानिराख्नु भएको छ यस्तोमा?
यो भनेको जोस जाँगर एकदम मान्छेको मन हुनुपर्छ, जाँगर त आइहाल्दो रहेछ।
जोस जाँगर हो सला, मुस्कान पनि छ त हौ फेरि। लड्नुहुन्छ है, लड्नुहुन्छ है। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ यस्तो आँटिलो चेली हुनुहुन्छ कि उहाँले
आँटिला होइन, गर्नु त गरिराखेको काम हो कि, तै पनि अब मेरो चाहिँ 5
एक्लै यहाँ। हजुर, धरान कति हो हजुरको? धरान 5। धरानको जनताहरूले नि यस्तो काम गर्नुहुन्थ्यो र पहिले?
उही गर्छ नि।
हजुर हजुर
अब हर्क साम्पाङ आएकोदेखि त झन् गर्नु
हजुर हजुर। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अप्ठ्यारो छ क्या, झन्डी भिड छेउछाउमा छौँ, एकदमै गाह्रो छ,
एकछिन है।
तपाईँहरूले देख्न सक्नुहुन्छ। सर हजुरलाई स्वागत छ सालपछि उचुङ मिडियामा।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम एकदम
आजको श्रमदाताहरूको जनसागर यति धेरै आउँछ भनेर कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो?
कल्पना गर्छु म, शनिबार चाहिँ आउँछ। अस्तिको शनिबार पनि धेरै आएको थियो, मङ्गलबार 10वटा गाडी छ।
कतिवटा गाडी हो आज? 10-12?
अस्ति योभन्दा अगाडि शनिबार पनि 10वटा थियो, यो मङ्गलबार 4वटा थियो।
हजुर हजुर
शनिबार त आउँछ, कल्पना गर्छु किन मान्छेको परिवर्तन हुँदै जाँदैछ।
हजुर। मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ?
मेरो हर्क साम्पाङज्यूको महाअभियान त मलाई एकदम राम्रो लाग्छ। म त्यही अभियानमा चाहिँ काम गर्न चाहने मान्छे, काम एउटाले भिजन देखायो त्यो भिजन मार्फत काम गर्ने मान्छे होइन, त्यो भिजनमा रहेर चाहिँ काम गर्ने मान्छे, त्यो भिजनलाई चाहिँ एकदम सपोर्ट गरेर जाने मान्छे, एकदम मलाई त 100 भनेर राम्रो।
हजुर, धरान जस्तो सहरबाट होइन अब श्रमदानको चाहिँ सुरुवात भयो, कसरी हेरिराख्नु भएको छ हौ?
धरानबाट श्रमदान सुरुवात भयो। कसरी हेर्नु भन्दाखेरि यसरी नै बनाउँदैन, पहिला धरान बनाउने, त्यहाँ देश बनाउने, अनि धरानबाट इटहरी, इटहरीबाट मोरङ, त्यहाँबाट विराटनगर, काठमाडौँ, सबै त्यसरी बनाउँदै।
हिजो लाउरेहरूको सहर भन्ने होइन, किसानको कुरामा नम्बर 1, यस्ता सहरको जनताहरूलाई मेयर हर्क साम्पाङज्यूले कसरी साथमा लिएर हिँड्नु सक्नुभयो?
अब लाउरेको सहर भन्नाले लाउरेको सहर मात्रै भएन, पैसा त छ नि, तर त्यसलाई सदुपयोग देश पछाडि पऱ्यो, लाउरेहरूसँग छ, नेपालको कमाउनेहरूसँग होला।
हजुर
एउटा मैले देखेको होइन, देशमा जनता धनी छ, देश गरिब छ भनेर सुने हो, कहाँ छ सत्य मलाई थाहा छैन, म विज्ञ होइन, सुने मात्रै हो, यो पलपले कानले सुने हो होइन।
हजुर हजुर होइन, हजुर हजुर।
तर त्यसरी गर्दै जाँदाखेरि देशलाई धनी पार्नलाई चाहिँ देशको लागि काम गर्नु त
अब तपाईँ हामीले गाउँकै सन्दर्भमा हेर्ने हो भने गाउँतिर अहिले बारी खेतहरू सुन्तला बारीहरू बाँझो छ क्या, तर धरान जस्तो सहरको जनताहरूले अहिले रोड पनि आफै श्रमदानबाट बनाउँदै हुनुहुन्छ, यहाँ पाइप तानिराख्नु भएको छ।
हजुर।
अब धरान त नेपालको अर्कै सहर होला नि त, अब यस्तै विकास हुने हो भने त विकासले त अहिले तीव्र गतिमा विकास भइरहेको छ त धरान त।
धरान अर्को सहरमा राम्रो सहर बनाउने, त्यहाँबाट नमुनाको रूपमा अरू सहर बनाउँदै लाने। हामी काठमाडौँमा श्रमदान गर्न जान सक्छौँ, पोखरा जान सक्छौँ, जहाँ पनि पुग्छ।
हजुर,
धरानमा त पहिला बनाउन, नेपालको सबै भागमा विभिन्न ठाउँमा चाहिँ गाउँघरकोदेखि लिएर सबै टोल टोलदेखि सबै हामी श्रमदानमै सबै बनाउन सक्छौँ क्या हामी।
तपाईँले चिनेको लिडर मेयर हर्क साम्पाङज्यू कस्तो नेता हो?
कस्तो देशप्रेमी नेता ए ढुङ्गा ढुङ्गा। अनि देशमा धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन, धनगढीमा गोपी अमर, देशलाई चिनेको, देशलाई चाहिने आवश्यक पर्ने नेता, जनताको लागि सोच्ने नेता, मेरो लागि होइन सबैको लागि सोच्ने नेता, व्यक्तिगत होइन सबैलाई देशलाई सोच्ने नेता, मलाई त्यसो लाग्छ मेरो विचारमा।
हजुर, उहाँले यति धेरै विकास गरिरहँदा पनि किन 10-10 वटा दलले घेर्छ होला तपाईँहरू पनि?
अब दलले त घेरिहाल्छ नि बिचरा, अब गरी खाने बन्द भइहाल्छ, छैन। पहिला के के गरेर खाएको थिएँ, के के गरेको थिएँ, अब टेन्डर लगायो, ठेकदारी प्रथा गयो भने अलिकति त्यहाँ नाफा नोक्सान के होला, अहिले त हामीले त बिना स्वार्थ बिना पैसाले गरिरहेको छौँ नि त।
हजुर।
पसिना बगाउनु त पैसा चाहिँदैन नि, हामीले देशको लागि गरे हो नि त। आफ्नोलाई गर्नु पो पैसा चाहिन्छ त, ज्याला गरेर आफूलाई गर्ने हो। देशको लागि यसरी श्रम गर्नेले आफैले त देशको लागि गरे हो नि त। देशलाई धनी बनाउनु त त्यो गर्दाखेरि त मान्छेलाई रिस उठिहाल्छ।
दाइ अनि यो कतिको सत्य हो? 10वटा दलले त नि मिसान 84को लागि त अहिले नै हुन्छ नि कोठे बैठक बस्नु थालिसक्यो त कोठा कोठामा,
जति कोठे पैसा मिसन 84मा जतिवटा 101 लाखवटा दलै भएको नि, भोटरले होइन, भोटरले चेन्ज गर्यो भने 1 करोड दलको पनि के पनि लाग्दैन।
त्यत्रो त छैन नेपालमा।
जनता छ र नेता, जनता नभए के को नेता, कहाँको नेता?
धरानमा अब पार्टीहरूको पत्ता साफ हुने हो,
धरान हुँदैन नेपालमा सबै पत्ता भइहाल्छ नि। यसो जनताले सोच्यो भने, भोटरले सोच्यो भने
नेपालमै त हुँदैन सर। अस्ति हर्क साम्पाङ मेयरज्यूले उठाउनु भएको किर्तिपुरमै हार्नुभयो, इलाममै हार्नुभयो, त्यहाँ जनताहरू त मासु भातमा बिक्छ अरे,
हर्क साम्पाङले उठाएको होइन नि, इलाममा हर्क साम्पाङले उठाएको भन्छ, गलत त त्यो, म चाहिँ गलत भन्छु।
समर्थन गर्नुभयो। हजुर,
स्वतन्त्र त्यहाँ उठेको हो नि त, हर्क साम्पाङले उठा भनेर उठेको होइन नि त। उहाँले उठाउनु सपोर्ट गर्नु त यसरी गरेर भिजन देखाउनु पऱ्यो नि त।
किन समर्थन गर्नु जानु त?
अहिले पार्टी खोल्यो भने पार्टी यसो गर्नु यसो गर्नु भन्दैन।
हजुर हजुर
पहिलाको हामी अनि के भन्छ खेती प्राप्त, हामीले अलिक शिक्षा पाएको छौँ, उनीहरूले के भन्छ जानेको सेयर गर्छ नि।
हजुर,
हर्क साम्पाङ हर्क राईले धरानको धरान उपमहानगरपालिका मेयरले चाहिँ जानेको कुरा सेयर गर्नु जानुभयो नि त, उहाँले उठाउनु भएको त होइन नि, गलत सोच के।
एकदम होइन। राष्ट्रिय मिडियामा चाहिँ त्यस्तै आयो क्या,
ए राष्ट्रिय मिडिया त भनिहाल्छ के के भन्छ
कति कति विज्ञले त अनि यसो पनि भन्नु थालिसक्यो मेयर साम्पाङलाई सायद विरोध गरेको होला।
त्यो
मिसान 84मा श्रमदान पनि सकिन्छ, धरानको अब पद पनि सकिन्छ भन्छ। तपाईँहरू धराने जनताहरू जाग्नु पर्यो नि।
होइन। मिसन 84 5 वर्ष कार्यकाल सिद्धिन्छ, अर्कोचोटि फेरि आउँछ,
हर्क साम्पाङको उदय फेरि अर्कोपल्ट।
फेरि जनताले गर्ने हो नि त।
हजुर
त्यो त्यहाँ हालेको छापले पो गर्ने त्यहाँ उनीहरूले त्यो के भन्छ के भन्छ अहिले पनि सिद्धियो भन्छ नि। कार्यकाल त सिद्धिन्छ मिसन 84मा, अर्कोचोटि आएपछि फेरि आउँछ नि त। त्यो खोइ सोचेको नि, दिमागमा त्यो पुऱ्याउनु पऱ्यो नि त।
हजुर,
यता होइन कहाँ लगेको भाइ?
के भन्न चाहनुहुन्छ तपाईँ? देश तथा विदेशमा बस्नुहुने मेयर हर्क साम्पाङज्यूको शुभचिन्तकहरू धेरै हुनुहुन्छ। धरानकोले भन्दा पनि धरान बाहिरकोले भगवान् भन्छ है सर मेयर हर्क साम्पाङज्यूलाई।
हजुर
तपाईँहरूले त्यो चाहिँ बुझ्नुपर्ने कुरा, धरान भित्रकोले भन्दा धरान बाहिरकोले भगवान् भन्छ क्या मेयर साम्पाङज्यू।
के पो भन्नुभयो? हजुर सम्पूर्ण विदेशीहरूलाई सबै सपोर्टर शुभचिन्तकहरूलाई यसरी नै साथ सपोर्ट गरिराख्नुहोस्, सहयोग गरिराख्नुहोस्। हामी काम गर्छौँ, तपाईँहरूको साथ पनि धेरै छ। तपाईँ हामी सबै मिलेर काम गर्ने हो। साथ सपोर्ट रहिरहनुहोस्, सपोर्ट गरिरहनुहोस्, नछोड्नुहोस्। कसले के भन्छ, कानले काग लगायो भने, कागले कान लगायो भने कागको पछि नलाग्यो, कान छाम्नुहोस् पहिला। काम कस्तो हेरिराख्नु भएको छ त्यसो सल्लाह दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम एलिसा राई।
कस्तो फिल भइरहेछ आज श्रमदान गर्नु पाउँदा?
श्रमदान ठिकै छ।
पहिलोचोटि हो कि हजुरहरू?
हजुर, पहिलोचोटि हो चाहिँ।
धरान कतिबाट आउनुभएको?
धरान 5।
धरान 5।
हजुर।
एकदमै धेरै आज श्रमदाताहरू आउनुभएको रहेछ है धरान 5बाट।
हजुर,
मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ यो?
एकदम राम्रो छ।
राम्रो छ है। यो पानी तपाईँहरूकोमा जान्छ जाँदैन?
हाम्रोमा त जाँदैन, म्यालिमासतिर हो।
जाँदैन। हजुर, त्यही पनि धरानी जनताहरूको लागि श्रमदान गर्न आउनुभयो।
हजुर हजुर,
मेयर साम्पाङज्यू कस्तो खालको नेता लाग्छ तपाईँहरूलाई?
कस्तो भन्नु, देशको लागि।
श्रम पिता भन्नुभयो।
यता उता बोल्नु न।
सर हजुरलाई स्वागत छ सालपछि मिडियामा।
हाम्रो नमस्कार, धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो गिरबहादुर राई हो, धरान हाम्रो 5 हो, खैरेनी।
हजुर, धरान कति? 5। खैरेनी।
हजुर।
हर्क साम्पाङ कस्तो लिडर हो?
हर्क साम्पाङ भनेको एउटा अहिलेको युगमा अब एकदम यस्तो अब देशभरि नेपालमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति छ हाम्रो ठाउँ ठाउँमा, के अरे गाउँ गाउँमा, वडा वडामा र नगर नगरमा चाहिँ र जन्मियो भने नेपालमा अवश्य विकास हुन्छ।
विकास हुन्छ। फ्युचरमा हर्क साम्पाङ कुन पदमा गयो भने चाहिँ नेपाल विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई? केही छ?
उहाँलाई अब जनताले चुन्नु हो भने त डाइरेक्ट देश हाँक्ने बनाउनु पर्थ्यो उहाँलाई होइन, तर अब त्यो मिल्दैन।
हजुर,
त्यो नभएको कारणले गर्दाखेरि अब बुढा गोरुहरूले नै ओखरिराखेको हुन्छ जहिले पनि होइन। अब जनता त हामी अब सचेतै सचेत हो।
जनताहरू सचेत हुनु पर्यो नि त।
अब जनता ढाँटेर छलेर होइन, कहिल्यै पनि जनता ढाँटिँदैन छलिँदैन क्या। अब जनता
धरानमा त अनि साथीहरूले भन्दैछ त कुकुर उठायो भने नि एमाले जित्छु भन्ने दम्म हुन्छ अरे।
त्यो साथीहरू अहिले यो ठाउँमा आयो भने के अरे उसमा के अरे एउटा रुख काटेर नौलमा बोकेर लानुपर्छ यो ठाउँबाट उहाँलाई जो जो विरोध गर्छ नि त्यो मान्छेहरू यहाँ आएर अनुगमन गरेर जाओस्।
हजुर
उहाँलाई यहाँ हामीले के गर्नुपर्छ भने नि सर, उहाँलाई चाहिँ यहाँ उहाँ जो जो विरोध गर्ने मान्छेहरू यो ठाउँमा लिएर के अरे गऱ्यो भने होइन, उहाँलाई चाहिँ एम्बुलेन्स बोलाएर के अरे एकैचोटि हस्पिटलमा भर्ना गर्नुपर्ने हुन्छ।
हजुर हजुर
जो जो विरोधी गर्छ नि, जो उनीहरूले सक्दैन, उनीहरूको सक्ने अवस्था छैन, तिनीहरूले चाहिँ विरोध गर्ने हो क्या सर।
हजुर। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने हर्क साम्पाङज्यूको शुभ चिन्तकहरूलाई?
यो त्यो उहाँलाई म चाहिँ के भन्न चाहन्छु भने सबै शुभचिन्तकलाई सहयोग गर्नुहोस्। उहाँले अब गरिराख्नु भएको छ देश विदेश बस्ने महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूले होइन, उहाँले सम्पूर्ण अहिलेसम्म गरिराखेकै छ, सबैले हामीले थाहा छ, हेरेर थाहा भएकै कुरो हो है।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अझै पनि सहयोग गर्नुहोस्। अब तपाईँले अब आर्थिक रूपमा होस्, अब के अरे सल्लाह सुझावमा होस्, उहाँले चाहिँ एकदम अझै पनि देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँलाई हर्क साम्पाङको होइन, हामी जनता देश जनतालाई चाहिँ अब नाम चाहिँ हर्क साम्पाङको, त्यो त हर्क साम्पाङको होइन नि त, यो त जनताको लागि हो नि त, जनताको लागि हो, नेपाली जनताको लागि हो, धरान जनताको लागि हो, धरान जनता।
हजुर हजुर। सर, मेरो एउटा अन्तिम प्रश्न तपाईँलाई।
हजुर,
मेयर हर्क साम्पाङज्यूलाई देश विदेश अनि धरान बाहिर भगवान श्रम पिता पनि भन्नुहुन्छ, तर धरान जनताहरूले नै विरोध गर्छ, किन?
यो चाहिँ तपाईँहरू उहाँहरू के हो भने अब के अरे पहिला जति के अरे यो विरोध गर्नेहरू चाहिँ अब कस्तो व्यक्ति हो भने उहाँहरू चाहिँ भनेको चाहिँ अब जनताको लागि जनतालाई ठगेर भरममा फैलाएर खाने बानी, कुर्सीमा बसेर खाने बानी भएको। अहिले चाहिँ अब उहाँहरू यस्तो विरोध चाहिँ उहाँ मेन त्यही हो। उहाँहरू चाहिँ अब हाम्रो खाने बाटो नै टुट्यो, अब चाहिँ हर्क साम्पाङले चाहिँ यसरी चाहिँ जनतालाई चाहिँ अब सचेत बनाउने भयो। हामी चाहिँ जनतालाई ढाँट्ने, छलेर ढाँटेर खाने ठाउँ चाहिँ हाम्रो हरायो धरानको भन्ने चाहिँ उहाँहरूको यो विचार भएर यस्तो भनेको। उहाँहरू जस्तो आउनुपर्छ। म एउटा उहाँलाई के भन्नु छ भने तपाईँहरू आउनुहोस्, हामीभन्दा बुद्धिजीवी हुनुहुन्छ तपाईँहरू। त्यो के अरे एउटा चिया पसलमा बसेर, एउटा तपाईँको के अरे होटलमा बसेर तपाईँहरू हर्क साम्पाङको विरोध गर्नुभन्दा आउनुहोस्, यो जङ्गल अनुगमन गरेर जानुहोस्। तपाईँहरू त्यो चाहिँ बडो हर्क साम्पाङलाई बधाई दिनुहोस्। तपाईँ यो यस्तो जङ्गल ठाउँमा पुगेर कसरी पुग्नुभयो, कसरी यस्तो ठाउँमा यत्रो जनतालाई तपाईँहरूले चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिले चाहिँ कसरी आकर्षित गर्यो, त्यसरी गर्नुहोस् भन्ने चाहिँ उहाँलाई म भन्न चाहन्छु उहाँलाई।
हस् सर, संवाद र समयको लागि धेरै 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 धन्यवाद।
ल धन्यवाद। हस् हस्।
मान्छेहरूसँग हिँडेको भए छिटो पुग्ने रहेछ।
दिदी नमस्कार, कस्तो भइरहेछ आज? रमाइलो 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 रमाइलो।
हात छोडेर चाहिँ नमस्ते नगरौँ है।
सर कस्तो भइरहेछ आजको श्रमदान?
एकदमै एकदमै रमाइलो भइरहेछ। यहाँ अलिकति अगाडि जाम भएकोले सर र जान पाइएको छैन, तैपनि ठिकै।
हजुर हजुर। हस् सर, हस् सर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ एकचोटि पाइप पुऱ्याएर नि आइसक्यौँ। यहाँ हाम्रो दिदीहरूको टिम। सर हजुरलाई स्वागत छ, कस्तो भइरहेछ आज?
एकदम एकदम खतरा पाइप ताना भइरहेछ है।
हजुर, धरान कतिबाट हजुर?
म 16।
सोह्रबाट है।
हजुर,
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई, कस्तो नेता हो?
एकदम 100% पर्फेक्ट।
पर्फेक्ट हो?
यस्तो विकासमा हरेक कुरामा क्या, अभियानमा, हरेक अभियानमा खतरा हुनुहुन्छ।
हजुर हजुर। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
जाँदा जाँदा चाहिँ जति पनि धरानवासीहरू चाहिँ श्रमदानमा उपस्थिति हुनु पर्यो होइन।
हजुर
यसरी पाइप तान्नु युवा बहिनीहरू जस्तै होइन, खतरा पाइप तान्नु चाहिँ हाजिर हुनु पर्यो भन्ने म सजेस्ट गराउँछु।
हजुर, हुन्छ, हस् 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 सर, हस् सर।
ओके।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर हाम्रो धरान। बुवा नमस्कार, बुवा नमस्कार। कति वर्ष पुग्नुभयो कति वर्ष पुग्नुभयो?
है।
अब 70 पुग्न लाग्यो।
70 पुग्नुभयो। तपाईँहरूले देख्नुभयो होला नि, 70 वर्षको बुवा पनि धरानको विकासको लागि पाइप तान्दै हुनुहुन्छ। अप्ठ्यारो छ है सरहरू, लड्नुहुन्छ है दिदी। दिदी अनि आरामै भर्खर पो तपाईँ त? हस् हस् हस्। सर अनि कस्तो भयो तपाईँलाई चाहिँ आज?
आज रमाइलो हुँदैछ।
तपाईँहरू त पुऱ्याएर नै आइसक्नुभयो है।
हजुर, उकालोमा
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई?
अब हाम्रो त दोस्ती राम्रै छ,
हजुर
रमाइलो छ।
हजुर। देश हाँक्नु सक्ने नेता हो उहाँ,
नेता भन्दा नि एकदम क्षमता भएको नेता हो।
क्षमता भएको, लिडरसिप गर्ने क्षमता छ उहाँमा,
हजुर, उहाँले सबैलाई सिकाइसक्यो, पाठ पढाइसक्यो।
पढाइसक्नुभयो।
हजुर,
अनि किन विरोध गर्नुहुन्छ त्यति धेरै धरानको बासिन्दाहरू?
विरोध
हजुर
गर्नेहरूलाई त्यो चाकमा सुकाएर पानी माथि झुन्डाएर आगबरे खोर्सानी लाउनुपर्छ।
धरान बाहिर त अनि सर एकदमै हर्क साम्पाङलाई भगवान् भन्नुहुन्छ, अनि धरानकै साथीहरूले विरोध गरिराख्नु भएको छ
आफ्नै उसको अब आफ्नै दाजुभाइहरूले फेरि
आफ्नै दाजुभाइहरूले।
आफ्नै दाजुभाइहरूले विरोध गरिरहेछ।
हजुर हस् हस्, लड्नुहुन्छ है सरहरू, गाह्रो छ है, गाह्रो छ, अप्ठ्यारो छ बाटो।
हौ ल है ल है, हात मार्दै जाऊ है।
ल है ल है, देश बनाउने हातहरू उठाऊ।
एकदम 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 एकदम।
दिदी नमस्कार है, नमस्कार। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। सर कस्तो भइरहेछ?
अब हेर्दाखेरि त अब रमाइलो नै छ, तर गर्दाखेरि गाह्रो छ।
गाह्रो छ, हाम्रो सर लडिसक्नुभयो त्यहाँ।
फेरि लडियो पनि कतिचोटि त्यो हिसाबै छैन।
हजुर हस् सर, हस् सर।
धन्यवाद।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बाटोमा पनि धरानको जनताहरूले देश बनाउनुको लागि पाइप तानिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ दिदी?
श्रमदान खटिँदैछौँ।
हस् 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 हस्। भाइ बिस्तारै जानु न, जाम छ अगाडि, जाम जाम छ अगाडि,
केमा अड्क्यो?
जाम छ सर, जाम छ अगाडि। भाइ कस्तो भइरहेछ आज?
एकदम रमाइलो भइरहेछ दाइ।
देशको लागि होइन योगदान गर्न पाउँदा के भन्न चाहनुहुन्छ मेयर साम्पाङलाई?
हजुर हजुर एकदम।
उहाँहरू एकदमै बिजी हुनुहुन्छ। हेलो सरहरू नमस्कार, साल्पा सिल्चुङ मिडियामा स्वागत छ सम्पूर्णलाई।
नमस्कार नमस्कार।
कस्तो भइरहेछ आज दाइ?
एकदम राम्रो भइरहेको छ, एकदम राम्रो।
पहिलोपल्ट हो कि श्रमदानमा पटक पटक आउनुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ पहिलोपल्ट हो, माथि चाहिँ हो भने चाहिँ हामी बुढाबुढी नै छौँ, बुढाबुढी आएको।
हजुर हजुर। हर्क साम्पाङ कस्तो नेता हो?
गुड गुड।
गुड हो। अनि किन यति धेरै विरोध गर्छ साथीहरूले धरानमा?
खान नपाएर भएको कुरा गर्दा खान नपाएर।
पत्रकार साथीहरू पनि?
हजुर, पत्रकार खान पाएको छैन, विरोध गर्ने भइगयो नि होइन?
पत्रकार साथी कुनै कुनै राम्रो रिसाउनुहुन्छ होला भन्दाखेरि होइन,
हजुर
त्यही त, खान नपाएर सिधै कुरो, नपाएर सिधै कुरो
कुनै कुनै खान नपाएर, यो नपाएर
करादिनु भयो त हौ जनताहरूले, आज लोकतन्त्रमा बोल्नु पाइन्छ।
उनीहरू त्यसलाई भन्छ खाते पत्रकार।
पाइन्छ।
हस् सर, हस् सर।
हो नि त। अब त्यसको लागि म राम्रो मिडिया मेरो
सर स्वागत छ साल्पा सिल्चुङमा।
धन्यवाद।
राम्रो भन्छ।
अनि आज त के हो हिरो भएर आउनुभयो, चिन्नै गाह्रो भयो सर।
आज यस सर नमस्कार।
इलामबाट होइन त? हजुर है।
अनि कति खुसी हुनुहुन्छ, एक्साइटेड?
आज खुसी छैन, हेर्नु न दुई टिप हानिसक्यो, अरूले बिचमा हालेर कहाँ फसिएको
हिजो नि सर तपाईँलाई धरानबाट दिदीहरूले छोडिदिँदै हुनुहुन्छ, इमान्दारी जहीँ भनेर।
त्यो छोरी लिन कुदेको ल म।
हस् सर, हस् सर। कति नम्बर हो तपाईँहरू? 19।
सबै 19 हो हाम्रो, हामी पनि 19 हो।
के हो के तपाईँहरूको के प्रोग्राम हो दाइ? आरामै हुनुहुन्छ?
आरामै छु हजुर,
कस्तो गाह्रो भयो होला है आज हजुरलाई त, वृद्ध हुनुहुन्छ।
छैन गाह्रो भएको छैन।
हस् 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 हस्, आरामै हुनुहुन्छ भाइ?
के हो हड्डी?
के भयो भाइ, के भयो?
हजुर लडियो लडियो नि, तर ठिकै छ। अब धर्मको काम गर्दा अलिअलि लडिन्छ, लडेर ठिकै छ धर्मको काममा।
हजुर के भन्न चाहन्छ मेयर साम्पाङज्यूलाई?
अब मेयर साम्पाङले अब यस्तै भविष्यमा पनि यस्तै राम्रो राम्रो काम गर्दै जानु, फेरि आउनेछौँ, साथ सपोर्ट दिनु।
हस् हस् भाइ, हस् भाइ, हस् हस् भाइ, हस् भाइ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलैभरि श्रमदाताहरूको जनसागर उर्लिएको छ। आम्मामा, दुईवटा पुग्नु भयो तपाईँहरूले?
हजुर होइन, यहाँ उहाँहरू रेस्ट गर्नुहुँदैछ।
दुईवटा हो? ए हजुर हजुर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो जङ्गलभरि श्रमदाताहरूको जनसागर उर्लिएको छ। अब त पुगिसक्नु हो तपाईँहरू। हजुर हजुर हजुर। कति गाह्रो भयो दिदी आज?
आज अस्तिभन्दा त निकै सजिलो थियो।
सजिलो हो है आज।
अस्ति हामी उता जाँदा कति गाह्रो थियो है।
झन्डी भिड आउँदैछ दिदी तल। हस् हस्, तपाईँहरू बिस्तारै जानुहोस्। स्वागत छ साल्पा मिडियामा।
हजुर धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराम आराम तानिँदैछ, आराम भन्नु पऱ्यो है।
हजुर, तपाईँहरू त टिम लिडर हुनुहुन्छ है, कतिको गाह्रो भइरहेको छ?
हजुर है, गाह्रो त्यस्तो खासै छैन, तर यो पृथ्वीको सतह समतल नभएको कारणले गर्दा केही गाह्रो हुन्छ। फर्स्ट टाइम आउनेहरूलाई निकै गाह्रो छ, तर अरू अन्यलाई त्यस्तो खासै गाह्रो छैन केही।
हजुर, झन्डी भिड भन्छ नि यहाँ तल,
हजुर त्यहाँ हो,
त्यो मुनि जाने कतिको सम्भावना हुन्छ हामी तपाईँ हामी?
त्योभन्दा त्यो मुनि जाने सम्भावना छैन अहिले, किनकि हामीले त्यो झन्डी भिर मुनि आउने चाहिँ रुट तल जुट पाक्रीको मुनिबाट छ।
हजुर,
त्यस कारणले गर्दा त्यहाँ चाहिँ हाम्रो खानेपानीको नियमित कर्मचारी छन्, उहाँहरूले लाउनुहुन्छ।
हामी मिडियाकर्मीहरू जानु मिल्छ मिल्दैन?
मिल्छ, त्यहाँ मिल्छ।
कहिले जान्छ हौ त्यो?
तपाईँहरू अब भोलिदेखि सायद मङ्गलबार त्यहीँ हुन्छ होला।
ए हजुर, के भन्न चाहनुहुन्छ?
हजुर, त्यस कारणले मिल्छ।
यति धेरै श्रमदाताहरू आउनुभएछ, म त चकित भएँ।
म होइन उहाँहरूलाई के भन्न चाहन्छु, हजुर होइन के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुभएको छ, त्यस कारणले धरान सफल भएको छ। हाम्रो खानेपानी नै जहिले पनि खानेपानीको विषय लिएर चाहिँ विभिन्न पार्टीका साथीहरूले यो धरानलाई चाहिँ ओझेलमा पारेका थिए, तर अब यो कुरालाई चिर्नको लागि मेयर हर्क साम्पाङ जन्मिनु भयो र अहिले हामी यसरी चिर्नेछौँ।
हजुर
अब चाहिँ विभिन्न यो कोशीको पानीहरूको बारेमा खै केन्द्र लेभलबाट चाहिँ विभिन्न समयमा विभिन्न टाइम चाहिँ डिपिआर सिपिआर भयो भन्ने कुरा हल्ला सुनिन्थ्यो, यति पैसा यति करोड छुट्यायो भन्ने सुनिन्थ्यो, रेड बुकमा लेखेको छैन के के भन्ने सुनिन्थ्यो मानवजीहरूको।
हजुर,
तर यो यथा खोइ हावा मात्रै रहेछ अहिलेसम्म खोइ हामीले
हर्क साम्पाङ कस्तो लिडर हो तपाईँको विचारमा?
होइन। हर्क साम्पाङ एक भिजन भएको लिडर हो, एक उद्देश्य लिएपछि त्यो काम पुरा गर्ने खालको चाहिँ एउटा लिडर हो होइन।
हजुर, देश हाँक्नु सक्ने नेतृत्व भएको हो?
एकदम एकदम उहाँले चाहिँ हुनुभयो भने एकपटक देशमा चाहिँ एउटा चाहिँ देशले चाहिँ आशा गरेको छ, उहाँ जस्तो लिडरहरू एकपटक देश चलाउनुको लागि आशा गरेको छ। तर यो सबै हामी एक्लैले एकजनाले हुँदैन, सम्पूर्ण देशको चाहिँ हाम्रो सम्पूर्ण जनताले चाहिँ चाहना छ भने त्यो पुरा हुन्छ, त्यस्तो ठुलो कुरा केही होइन।
हजुर
देश हाँक्नको लागि हर्क साम्पाङ काबिल छन् मेरो तर्फबाट।
हुन्छ, हस्, संवाददाता समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्।
तपाईँहरू यहाँ
सत्य सरको टिम आइसक्नुभयो, उहाँहरू देख्न सक्नुहुन्छ।
होइन त्यही
तपाईँहरूको टिम किन ढिलो भयो?
रुखमा ठोकाइदिनु हजुर।
तपाईँहरूको टिम किन ढिलो?
हामी बिस्तारै आएको नि त, ऊ एकदम बिस्तारै आएको, अप्ठ्यारो छ नि त हजुर।
बिस्तारै ए हो। सत्य सर, तपाईँहरूको टिम किन ढिलो?
हजुर ढिलो, अब ढिलो होइन, यसलाई ढिलो भन्दैन, यसलाई सबैलाई लिएर आउने क्या, लास्टमा सबैलाई समेटेर सबैलाई टिमलाई अगाडि
हजुर,
हिरोको रोल चाहिँ लास्टमा हुन्छ अरे नि हजुर है।
मेयर हर्क साम्पाङज्यूको टिम
उहाँ त अन्त जानुभयो, यहाँको चाहिँ लास्टमा हेर्दै जानु होइन। कति ठाउँ अस्ति नै के भएको थियो भने बिचै छोडेर जान्छ क्या कति,
आज त्यस्तो भएन, हामीले निगरानीमा गऱ्यौँ।
त्यही भएर अब होइन कतिले त्यो अब जानी जानी होइन, कति थाहा पनि हुँदैन क्या कता राख्ने के, अनि हामीले सबैलाई समेट्दै कहाँ के छ भनेर।
हजुर हजुर, तपाईँ चाहिँ बोक्नुहुन्न?
म त अघि एउटा कुरा राखेर
हस् सर, हस् सर, हस्। दर्शकवृन्द हो नि त, ओके छ। दर्शकवृन्द तपाईँहरूले देख्नु भएको छ यहाँ लास्ट टिम हो।
एकछिन।